लागिसकेका छौँ। आउनुहोस्, हामी एउटा भजन गाएर है हामी हाम्रो सेसनलाई सुरु गर्नेछौँ।
आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी वीणा खैजरी बाँसुरी दस्तार बाजा सितार बजाउँदै सारङ्गी वीणा खैजरी बाँसुरी दस्तार बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गाउँ, परमेश्वरको स्तुति गाउँ। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ। किनकि ज्योतिलाई पोसाक चाहिँ उहाँले पहिरिनु भएको छ। आकाशले तन्काई ताराहरूलाई भिजाउनु भएको छ। पृथ्वीलाई शून्यतामा उदय गरी अल्झाउनु भएको छ। सारङ्गी वीणा खैजरी बाँसुरी दस्तार बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गाउँ। सारङ्गी वीणा खैजरी बाँसुरी दस्तार बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गाउँ, परमेश्वरको स्तुति गाउँ। किनकि अधर्मको जुवालाई उहाँले हटाउनु भएको छ। किनकि ख्रीष्ट र हामीलाई सदालाई बचाउनु भएको छ। सम्पूर्ण अन्धकारमाथि विजय दिलाउनु भएको छ। जीवनको पुस्तकमा हाम्रो नामलाई चढाउनु भएको छ। सारङ्गी वीणा खैजरी बाँसुरी दस्तार बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गाउँ। सारङ्गी वीणा खैजरी बाँसुरी दस्तार बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गाउँ, परमेश्वरको स्तुति गाउँ।
ओके, हामी एकदमै आशिषमय भइरहेका छौँ, कारण हामी कन्फरेन्समा छौँ अनि पहिलो दिन सिध्याएर दोस्रो दिनको दोस्रो सेसनमा छौँ। अनि आनन्दित हुनुहुन्छ सबैजना? आमेन। ओके, होइन, अब अझै हामी ढिला नगरेर हामी के सुन्नेछौँ? वचन सुन्नेछौँ। अनि वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो पास्टर गणेश बोगटीज्यू। उहाँलाई ताली बजाएर, जोरदार ताली बजाएर हामी के गर्नेछौँ? म्यासेजको निम्ति हामी स्वागत गर्नेछौँ।
ओके, हुन्छ, सबैलाई जय मसीह। त्यो अद्भुत कुराहरू हामीले सुनिरहेका छौँ र हामी भरिएका छौँ र हामी भरिएर पोखिनेछौँ। के हामी पहिलो यूहन्ना 3 अध्यायमा जान सक्छौँ? ओके, पहिलो यूहन्ना 1 अध्यायको, पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 3 सम्म हामी पढ्नेछौँ। के हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ।
हामी परमेश्वरका सन्तान कहलिँदछौँ, यही कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन।
We did not beloved, we are we will be,
तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ
but we know when we
तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यसै देख्नेछौँ।
will be like we see him
अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तै उहाँ शुद्ध हुनुहुन्छ त्यसै गरी आफूलाई शुद्ध पार्दछ।
who has
भनेपछि यहाँ चाहिँ 3 पद विशेष गरेर, अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले, भनेपछि तपाईँ र हामी चाहिँ उहाँमा येशू ख्रीष्टमा चाहिँ आशा राख्ने मानिसहरू हौँ, होइन र?
like every person, we all are
okay, कतिजनाले येशू ख्रीष्टमाथि आशा राख्नु भएको छ?
Christ. Who are
okay, हात उठाउन नबिर्सिनु होला। ओके, यस्तो प्रश्नमा हामी हात उठाउन बिर्सिनुहुन्न। तर जो तपाईँ र हामी चाहिँ उहाँमा अथवा येशू ख्रीष्टमा आशा राख्ने मानिस हौँ, हरेक मानिस।
First thing is
जब हामी यो सन्दर्भलाई हेर्छौँ भने यो सन्दर्भले भन्न खोजेको यो हो कि हामी एक दिन येशू ख्रीष्टको स्वरूपमा चाहिँ पूर्ण रूपमा ढालिनेछौँ।
be like fully.
केमा? येशू ख्रीष्टको स्वरूपमा चाहिँ हामी ढालिनेछौँ।
Will have image of Jesus fully one.
तपाईँ र म एक दिन येशू ख्रीष्ट जस्तै हुनेछौँ। त्यो पदीय रूपमा येशू ख्रीष्टमा त्यो सुनिश्चित छ र पदीय रूपमा त्यो हाम्रो जीवनमा भइसकेको छ।
One day will be
जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ,
the day we believe in Christ,
परमेश्वरले आफैमा निर्धारण गर्नुभएको छ कि तपाईँ र म चाहिँ उहाँको स्वरूपमा ढालिनेछौँ।
God has we will
अनि यहाँ छेउ चाहिँ यो प्रतिज्ञा गरिएको छ कि तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा, येशू ख्रीष्टको स्वरूपमा चाहिँ पूर्ण रूपमा ढालिनेछौँ।
promised we will be converted.
Wow, होइन, यो जतिको ठुलो आशा के होला कि तपाईँ र म चाहिँ येशू ख्रीष्टको स्वरूपमा जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी हुनेछौँ।
Then you and me the image of
अनि येशू ख्रीष्ट कस्तो हुनुहुन्छ वचनले हामीलाई प्रकट गर्दछ अनि हामी त्यस्तै हुनेछौँ। यो चाहिँ अद्भुत कुरा हो। त्यही भएर हामी रोमी 4 अध्यायमा जानेछौँ अनि यहाँबाट केही सिद्धान्तलाई हामी हेर्नेछौँ।
how is God?
यो रोमी 4 अध्यायको
Romans
17 पददेखि। ओके, यहाँ छेउ अब्राहमको विषयमा कुरा गरेको हामीले देख्न सक्छौँ।
17.
अनि यो खण्डले चाहिँ अब्राहमको विषयमा अनि परमेश्वरको विषयमा अनि त्यसपछि विश्वासको विषयमा अनि त्यसपछि आशाको विषयमा, ओके, धेरै कुराहरू यसले बताउँदछ। 17 पद जसरी लेखेको छ अब्राहमको विषयमा यहाँ छेउ पावलले चर्चा गर्दैछन्।
Paul is
जसरी लेखेको छ, मैले तिमीलाई धेरै जातिहरूका पिता बनाएको छु कि परमेश्वरका सामु जसलाई उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र हुँदै नभएका
I have made you so that whom
चिजहरूलाई मानु भए झैँ गरी बोलाउनुहुन्छ।
he
तिम्रा सन्तान यस्तै हुनेछन्। परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्छ, तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार नै धेरै जातिहरूका पिता हुनको निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे।
as it is
वाह, यो चाहिँ सुन्दर छ।
many nations
अनि अब्राहमको विषयमा चाहिँ उनले निराशामा पनि आशा राखेर, वा यो कस्तो पद हो, निराशामा पनि आशा राखेर।
in his discouragement
अनि त्यसपछि 19 पद, अनि विश्वासमा कमजोर नभइकन, भनेपछि यहाँ चाहिँ कति राम्रो शब्दावली छ हेर्नुहोस् त। अनि निराशामा पनि आशा राखेर, यदि तपाईँ निराशामा हुनुहुन्छ, यदि तपाईँ र म निराशामा छौँ भने हामी येशू ख्रीष्टमा आशा राख्न सक्छौँ।
we are let's put our hope in Christ, because he is
उहाँ चाहिँ जीवित आशाको परमेश्वर हुनुहुन्छ। अनि विश्वासमा कमजोर नभइकन,
and without being weak,
जसले परमेश्वरमाथि विश्वास गर्छ, जसले परमेश्वरमाथि, जसले येशू ख्रीष्टमा आशा राखेको छ, उसको विश्वास चाहिँ कमजोर हुँदैन।
the one who Christ
तपाईँ र मेरो विश्वास चाहिँ कमजोर हुँदैन। कारण किन? हाम्रो आशा चाहिँ येशू ख्रीष्टमा छ।
and
अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर, एकचोटि हामीले भनेका थियौँ, परमेश्वरले अब्राहमलाई सुरुमै प्रतिज्ञा गर्नुहुन्छ कि तिमी र साराबाट
100 years told God already
नै प्रतिज्ञाको चाहिँ पुत्र आउनेछ।
beginning one day,
तर जबसम्म भनौँ न अब्राहमसँग त्यो सामर्थ्य छ, सन्तान जन्माउने सामर्थ्य छ, तबसम्म हो उनले हागारलाई जन्माउँछन्।
till Abraham to bear
अनि हामीलाई थाहा छ अब्राहमसँग सन्तान उत्पादन गर्ने क्षमता थियो, तर त्यहाँ चाहिँ साराको कोख चाहिँ परमेश्वरले अनन्त योजना अनुसार नै बन्द गर्नुभएको थियो।
children to
तर जतिखेर चाहिँ अब्राहम असक्षम भए, अनि लगभग 79 वर्षको उमेर हामी भन्दछौँ होइन, यहाँ चाहिँ 100 वर्ष भनिएको छ, 79 100।
when
अनि 79 वर्षको हुँदाखेरि अवश्य पनि अनि 79 वर्षको उमेरमा चाहिँ अब्राहमले सन्तान उत्पादन गर्न सक्दैनन्।
99
त्यो उनको क्षमताभन्दा बाहिरको कुरा, त्यो चाहिँ मरिसकेको शरीर हो।
beyond his ability.
अनि त्यति मात्र होइन, सारा पनि 90 वर्षकी भएकी छिन् अनि उनको कोख पनि बन्द भइसकेको थियो।
And Sarah was 99.
त्यो पनि असम्भव अवस्था थियो। सायद त्योभन्दा अगाडि यदि अब्राहम र साराबाट सन्तान जन्मिएको भए अब्राहम र साराले भन्न सक्ने थिए हो त यो त हामीले जन्मायौँ अनि हामी एउटा विवाहित जोडी हौँ र एउटा विवाहित जोडीले सन्तान जन्माउन सक्छ।
Maybe before that, they could say, oh, we are married couple and we can
तर एउटा यस्तो अवस्थामा चाहिँ अनि परमेश्वरले अब्राहम र सारालाई चाहिँ उनीहरूको प्रतिज्ञाको पुत्र दिनुभयो।
children. They could have said, God gave
त्यतिखेर अब्राहमले भन्छ वाह, यो त असम्भव छ, अनि यो त परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ।
promised son to them. Only they thought
अनि यहाँ चाहिँ भनेको चाहिँ निराशामा पनि आशा राखेर।
God wanted.
अनि सुरुमा हामी अब्राहमलाई देख्छौँ उत्पत्ति 11 अध्यायको अन्तिमदेखि उत्पत्ति 12 अध्यायपछि तपाईँले धेरै अब्राहमको विषयमा लेखिएको हामी देख्न सक्छौँ।
He had hope from 12 onwards.
त्यसरी अब्राहमको विषयमा पुरै नयाँ करार र पुरानो करारमा चाहिँ उनको विषयमा धेरै पटक जिकिर गरेको छ।
All time it is
यहाँ छेउ विशेष गरेर रोमीको पुस्तकमा पनि पावलले चाहिँ अब्राहमको विषयमा चर्चा गर्दछन् र विश्वासैद्वारा हामी धर्मी ठहरिएका हौँ।
and Abraham time
जसरी हाम्रो विश्वासको पिता अब्राहम चाहिँ विश्वासैद्वारा धर्मी ठहरिएका थिए, त्यसरी नै आज प्रत्येक व्यक्तिले जब येशू ख्रीष्टमाथि विश्वास गर्छ ऊ चाहिँ धर्मी ठहरिन्छ।
we are also justified by every person who believes in he is
येशू ख्रीष्टको धार्मिकता चाहिँ उसमाथि हालिन्छ। अनि यहाँ चाहिँ एउटा यस्तो शब्द छ, निराशामा पनि आशा राखेर।
is given.
होइन, अब्राहम चाहिँ कल्दीहरूको देशमा थिए, उरमा थिए, त्यहाँ चाहिँ परमेश्वर देखा पर्नुहुन्छ।
Abraham was in the nation of the Chaldeans,
अनि यो चाहिँ प्रेरित 7 अध्यायमा स्टिफनसले चाहिँ यसलाई व्याख्या गर्दछन्।
and
परमेश्वरले भन्नुहुन्छ यो ठाउँलाई छोड अनि यो तिम्रो घरानालाई छोड, जुन ठाउँमा तिमी बस्छौ त्यो ठाउँलाई छोड, तिम्रो बुढालाई छोड, होइन अथवा तिम्रो पिता पुर्खाको ठाउँलाई छोड, अनि त्यसपछि तिमीलाई म जहाँ डोर्याउँछु त्यहाँ तिमी जान सक्छौ।
Stephanus leave his household, leave his place, leave his father, leave his wherever I leave you have.
अनि जब हामी हिब्रू 11 अध्याय हेर्छौँ भने अब्राहमलाई थाहा थिएन सबै कुरा, मात्र परमेश्वरले भन्नुभएको थियो कि म तिमीलाई एउटा नयाँ ठाउँमा लानेछु, न प्रतिज्ञाको देशमा लानेछु।
When we see it, all the God only told that to a new place, the promised land.
नभन्दै अब्राहमले छोडिदिए। न अब्राहमले चाहिँ परमेश्वरले भन्नुभयो र छोडिदिए। अनि यस्तो अवस्था थियो कि
As God said, Abraham lived.
जतिखेर अब्राहमलाई थाहा थिएन अनि कहाँ परमेश्वरले लानुहुन्छ, मात्र अब्राहमसँग चाहिँ परमेश्वरको प्रतिज्ञा छ। अनि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, हेर त आकाशको तारा जति छ र समुद्रको बालुवा जति छन् त्यति नै तिम्रा सन्तान हुनेछन्।
And God told
आज हामीलाई थाहा छ कि अब्राहमका सन्तान वास्तवमै आकाशका तारा गर्न सकिन्न र समुद्रको किनारको बालुवाको कणहरू गर्न सकिन्न, अनि त्यति नै अब्राहमको सन्तानहरू भएको हामी देख्न सक्छौँ।
stars in the sand in the today we could not count the stars and we could not count the sand.
हेर्नुहोस् त, यहाँ चाहिँ आज हामी Galatia 4 अध्याय अनुसार विश्वासको पिता भनेर चाहिँ अब्राहमलाई भन्दछौँ।
Today,
अनि त्यसपछि र परमेश्वरले भन्नुहुन्छ अब्राहमलाई, Abraham, Abraham तिमी र साराबाट नै म एउटा सन्तान दिनेछु, अनि त्यो चाहिँ हकवाला हुनेछ, त्यो चाहिँ हकवाला हुनेछ।
we can call Abraham our father. God said to Abraham, Abraham, I give you you and Sarah.
अनि हामीलाई थाहा छ इसहाक जन्मिन्छन्, त्यसपछि याकुब, त्यसपछि 12 कुल, अनि त्यसपछि Israel राष्ट्रको स्थापना हामी देख्न सक्छौँ।
And we can Isaac born and
अनि हो अब्राहम बेला बेलामा विफल भए, अनि अब्राहमले त्यहाँ चाहिँ आफ्नो ज्यान जोगाउनको निम्ति झुट बोलेको हामी देख्न सक्छौँ।
Israel formed. We know that
अनि आफ्नो श्रीमतीलाई बहिनी भनेको जुन एक हिसाबले आदि सत्य हो पनि, तर उनले आफूलाई बचाउनको निम्ति दुई पटक त्यस्तो गरेका थिए।
himself and said his
अनि उनी परमेश्वरको योजनाभन्दा बाहिर गएर हागारसँग चाहिँ उनले सम्बन्ध बनाएका थिए। अनि त्यसैको उत्पादन चाहिँ हामी इस्माइललाई देख्न सक्छौँ।
of
हो अब्राहम चाहिँ तपाईँ र हामी जस्तै साधारण मानिस थिए, तर अब्राहमसँग चाहिँ परमेश्वरको प्रतिज्ञा थियो।
Ismail is here. You can see Abraham simple God had the
हामी पनि यो संसारका साधारण मानिस हौँ, तर हामीसँग चाहिँ परमेश्वरको प्रतिज्ञा छ।
also
अनि परमेश्वरले चाहिँ 8000 भन्दा बढी प्रतिज्ञा तपाईँ र मेरो निम्ति गरिएको छ।
promises. Only me there are more
अनि जब वास्तवमै अनि अब्राहमको विषयमा हेर्ने हो भने सुरुमा साराको कोख बन्द भएको छ, अनि त्यसपछि Abraham पनि 99 वर्षसम्मका पुगेका छन्।
We can see Sarah barren. 9 years.
अनि एकपटक परमेश्वरले उत्पत्ति 15 अध्यायमा आउनुहुन्छ र अब्राहमलाई भन्नुहुन्छ, तिमी र साराबाट नै, तिमी र साराबाट नै अनि प्रतिज्ञाको पुत्र चाहिँ आउनेछ।
Genesis chapter 15 says to Abraham, you and Sarah,
अब्राहम, तिमी र साराबाट नै,
from you and Sarah,
न अब्राहम र साराको कोखबाट, विशेष गरेर साराको कोखबाट नै प्रतिज्ञाको पुत्र चाहिँ आउनेछन्।
especially through the Sarah,
अनि हामीलाई थाहा छ त्यो चाहिँ इस्माइल हुन्।
from
यसो हेर्दाखेरि त्यहाँ चाहिँ आशा थिएन।
we know that it's not.
सोच्नुहोस् त, एउटा स्त्री छिन् जो चाहिँ 90 वर्ष पुगिसकेकी छिन्, अनि उनीसँग सन्तान उत्पादन गर्ने चाहिँ क्षमता गइसकेको छ।
See, generally, there's a have every his children.
अनि यसो हेर्दाखेरि त त्यो स्वाभाविक नजरले हेर्दाखेरि त्यो आशाविहीन अवस्था हो, त्यहाँ चाहिँ आशा छैन। अनि त्यति मात्र होइन, अब्राहम पनि 99 वर्षका पुगेका छन्।
Not only that,
अनि यसो हेर्ने हो भने त्यहाँ पनि आशा छैन, त्यो चाहिँ निराशाको अवस्था हो।
and they are in
अनि उनी चाहिँ असम्भव छ। अनि त्यहाँ चाहिँ परमेश्वरको हस्तक्षेप बाहेक परमेश्वरले केही गर्नु भएन भने चाहिँ अब्राहम र साराबाट चाहिँ सन्तान उत्पादन हुन सक्दैन।
if God do not do anything, Abraham and Sarah,
अनि यसो हेर्दाखेरि चाहिँ त्यो निराशाको अवस्था हो। अनि यदि अब्राहमले साँच्ची नै अब्राहम र साराले आफूलाई हेर्ने हो भने यदि परमेश्वरको प्रतिज्ञामा भर नपर्ने हो भने, परमेश्वरमाथि विश्वास नगर्ने हो भने, येशू ख्रीष्टमाथि विश्वास नगर्ने हो भने, आफैमा हेर्ने हो भने चाहिँ त्यो निराशाको अवस्था थियो।
They have to look if they look themselves, then they are in.
तर याद गरौँ, अब्राहममा एउटा यस्तो कुरा हामी देख्न सक्छौँ, उनले निराशामा पनि आशा राखे।
But we can even in discouragement.
हो, त्यहाँ चाहिँ निराशाको अवस्था थियो, तर त्यहाँ चाहिँ उनले परमेश्वरमा आशा राखे अनि येशू ख्रीष्टमा आशा राखे।
Yes, there was a time of discouragement. He did hope on Christ, hope on God.
त्यहाँ चाहिँ अब्राहमकै वंश भएर चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ। परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नुभयो।
Abraham,
तर अब्राहमको एउटा यस्तो अवस्था थियो, निराशै, यसो हेर्दाखेरि निराशाको अवस्था थियो।
God promised that he made.
स्वाभाविक नजरबाट हेर्ने हो भने, स्वाभाविक दृष्टिकोणबाट हेर्ने हो भने, आफ्नै दृष्टिकोणबाट हेर्ने हो भने यो कसरी हुन सक्छ?
There was a viewpoint that we can see how can rise up,
जबकि सारा 90 वर्षकी भइसकेकी छिन् अनि अब्राहम 99 वर्षका भइसकेका छन् भने कसरी त्यहाँ चाहिँ प्रतिज्ञाको उनीहरूकै दुईजनाकै सम्बन्धबाट चाहिँ कसरी त्यहाँ चाहिँ कुनै सन्तान आउन सक्छ?
how can they
त्यो चाहिँ निराशाको अवस्था थियो।
And that was
र पनि हामी यहाँ देख्छौँ भने निराशामा पनि आशा राखेर विश्वास गरे।
put hope on God and he
तपाईँको जीवनमा चाहिँ यस्ता निराशापनहरू छ भने आशा राखिराख्नुहोस्।
that discouragement.
अनि हामीले यहाँ चाहिँ भनिरहेका छौँ, हामीसँग उत्तम आशा छ, जीवित आशा छ, महिमाको आशा छ।
When it is said,
वा, यो चाहिँ अद्भुत कुरा छ। यहाँ छ आशा भनेको एउटा यस्तो कुरा हो जुन संसारिक आशा जस्तो होइन। अनि संसारिक आशा भनेको त्यो पुरा पनि हुन सक्छ, पुरा नहुन पनि सक्छ।
something the world hope can
केही कुरा हामी पाउने आशा गर्छौँ भने त्यो हामीले पाउन पनि सक्छौँ, नपाउन पनि सक्छौँ।
hope something
तर हामी बाइबलीय आशा हेर्छौँ भने यो चाहिँ परमेश्वर यसको स्रोत हुनुहुन्छ र यो पुरा भएरै छाड्दछ, यो पुरा भएरै छाड्दछ।
when we see the source,
जे जे पनि येशू ख्रीष्टमा हामीले आशा गरेका छौँ त्यो पुरा भएरै छाड्दछ।
we have hope for in Christ.
अघि हामीले हेऱ्यौँ पहिले यूहन्ना 3 अध्यायबाट हामी पूर्ण रूपमा येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ।
We have
जब हामी तीतस 2 अध्यायको 11, 12, 13 पदलाई हेर्छौँ भने त्यहाँ चाहिँ ऱ्याप्चरको आशा छ। येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ।
When we see
उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई टोरा छोड्ने छैन। उहाँले यूहन्ना 14 अध्यायको 1 देखि 6 सम्म भन्नुहुन्छ, मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छ, हामी सबैको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति।
14 verse,
र येशू ख्रीष्टले भन्नुहुन्छ, थोरै समय म यो पृथ्वीमा रहन्छु अनि म क्रुसमा टाँगिन्छु, त्यसपछि म उचालिन्छु, अनि मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ, म त्यो ठाउँ तयार पार्नेछु अनि तिमीहरूलाई लिन आउनेछु।
places, and Christ said to the I will be resurrected, and my
अनि येशू ख्रीष्ट आउनुहुन्छ हामीलाई लिन। ऱ्याप्चर चाहिँ त्यो समय हो जतिखेर उहाँ आफ्नो दुलहीलाई उठाउन, आफ्नो शरीरलाई यो पृथ्वीबाट उठाउनको निम्ति र आफूसँग राख्नको निम्ति उहाँ जानुहुन्छ।
rapture is the time when he will come and take his bride,
उहाँ आउनुहुन्छ, हामी त्यहाँ छौँ, जानेछौँ। पृथ्वीमा चाहिँ महासङ्कट भइरहेको हुनेछ।
come and we'll go with him.
त्यसपछि हामीलाई थाहा छ दोस्रो आगमन, 1000 वर्षीय शासन। तर याद गरौँ, हामीसँग एउटा यस्तो महिमित आशा छ, यस्तो सुन्दर आशा छ कि येशू ख्रीष्ट तपाईँ र मलाई चाहिँ लिन आउनुहुन्छ।
Here, Christ, we know that
त्यो हाम्रो आशा हो।
Christ is
ऱ्याप्चरकै समयमा हामी येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ।
in the time of that
येशू ख्रीष्टको महिमित शरीरलाई हामी याद गर्न सक्छौँ।
the image of
त्यो शरीरमा रोग हुँदैन, त्यो शरीरले चिन्ता गर्दैन, त्यो शरीरमा पाप हुँदैन।
and in that
त्यो चाहिँ एउटा महिमित शरीर हो।
body will not have
हाम्रो प्राण आत्मा शरीर नै येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिनेछ पूर्ण रूपमा।
our soul body
यो परमेश्वरले संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै येशू ख्रीष्टमा निर्धारित गर्नुभएको योजना हो।
that was
उहाँले यसलाई ठहराउनु भएको छ कि तपाईँ र म चाहिँ येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिनेछौँ। अनि त्यो चाहिँ ऱ्याप्चरको समयमा हुनेछ। वास्तवमा येशू ख्रीष्ट आउनुहुन्छ र हामी चाहिँ उहाँलाई भेट्न त्यहाँ छौँ जाने।
time of Jesus Christ and we to meet him.
त्यति मात्र होइन, हामी बिमा न्याय आसनमा हुनेछौँ। अहिले हामीले जे पनि कुरा येशू ख्रीष्टको निम्ति, येशू ख्रीष्टको महिमाको निम्ति, येशू ख्रीष्टको कार्यहरूमा जब तपाईँ र हामी सहभागी छौँ, त्यहाँ चाहिँ हाम्रो निम्ति इनाम हुनेछ।
Here involved, there will be
त्यहाँ चाहिँ हाम्रो निम्ति इनाम हुनेछ।
have
तपाईँ र हामीले परमेश्वरको निम्ति बोलेका वचनहरू खेर जाँदैन। तपाईँ र हामीले मानिसहरूको अगाडि दिएको गवाही चाहिँ खेर जाँदैन।
go waste.
त्यहाँ चाहिँ हरेक कार्यको निम्ति विश्वासीले जुन जे पनि कार्य येशू ख्रीष्टको महिमाको निम्ति, येशू ख्रीष्टलाई उचाल्नको निम्ति, येशू ख्रीष्टको प्रशंसा महिमाको निम्ति गर्दछ, उसले चाहिँ बिमा न्याय आसनमा चाहिँ इनामहरू पाउँदछ। तपाईँ र मेरो निम्ति यहाँ चाहिँ प्रचारकहरूको निम्ति इनाम छ, यहाँ चाहिँ सुसमाचार प्रचारकहरूको निम्ति इनाम छ, यहाँ चाहिँ श्रीमतीको निम्ति इनाम छ। बाइबलले भन्दछ, हे पत्नीहरू हो, आफ्नो पतिको अधीनमा बस। अधीनमा बस्ने पत्नीहरूको निम्ति त्यहाँ चाहिँ इनाम छ। पतिहरूलाई भनेको छ, हे पतिहरू हो, जसरी येशू ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै आफ्नो पत्नीलाई पनि प्रेम गर। त्यहाँ चाहिँ पत्नीलाई प्रेम गर्ने पतिहरूको निम्ति इनाम छ।
There will be
त्यहाँ चाहिँ बाबुआमाको आज्ञा पालना गर्ने छोराछोरीहरूको निम्ति इनाम छ। त्यहाँ चाहिँ परमेश्वरको निम्ति मानिसहरूको अगाडि सतावटका बावजुद पनि येशू ख्रीष्टको नाउँलाई घोषणा गर्ने मानिसहरूको निम्ति, हरेक विश्वासीको निम्ति त्यहाँ चाहिँ इनाम छ। एक सेकेन्ड पनि जुन दिनदेखि हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौं, एक सेकेन्ड पनि हाम्रो निम्ति महत्त्वपूर्ण छ।
एक सेकेन्ड पनि महत्त्वपूर्ण छ। धर्मी जन चाहिँ सुत्दाखेरि पनि परमेश्वरको महिमा हुन्छ। हामीसँग अत्यन्त धेरै अवसरहरू छ अनि यो चाहिँ सब येशू ख्रीष्टको कारणले गर्दाखेरि नै हो, सब येशू ख्रीष्टको कारणले गर्दा नै हो।
It's all happening because of Christ. It's all happening
अनि जबसम्म हामी यो पृथ्वीमा छौँ, यसो स्वाभाविक नजरले हेर्दाखेरि अब्राहमले जस्तै निराशाको अवस्था हुन सक्छ, आशाविहीन अवस्था हुन सक्छ।
until we while we see through natural, we can see like we have discouragement time. We have,
न अब्राहमसँग परमेश्वरको प्रतिज्ञा थियो।
but Abraham had
अब्राहमलाई परमेश्वरले भन्नुभयो, आकाशको तारालाई हेर, पृथ्वीको बालुवालाई हेर, यति नै तिम्रा सन्तान हुनेछन्, यति नै तिम्रा।
God said to Abraham, look at the stars, look at the sand. That much children you will be having.
अनि त्यो वास्तविक छ। आज त्यो पुरा भएको तपाईँ र हामी आफ्नै आँखाले देख्छौँ। अनि यहाँ छेउ हामी भेला भएका छौँ।
That's good. That's reality. We see that
र पनि उनको स्वाभाविक अवस्था चाहिँ निराशाको अवस्था थियो, तर अब्राहमले येशू ख्रीष्टको प्रतिज्ञामाथि विश्वास गरे, परमेश्वरको प्रतिज्ञामाथि।
we know our natural position is the position of discouragement, not position of but he has put hope on God.
उनीसँग परमेश्वरको प्रतिज्ञा थियो, अब्राहमसँग बहुमूल्य परमेश्वरबाट सुरु भएको विश्वास थियो।
Abraham precious life started from God,
उनले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे अनि परमेश्वरमाथि उनले विश्वास गरे।
and he
हो परमेश्वर, तपाईँले जे पनि भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। हो, मेरो स्वाभाविक अवस्था हेर्ने हो भने त्यो पुरा होला जस्तो छैन, निराशाको अवस्था छ, तर तपाईँले नै भन्नुभएको कारणले, येशू ख्रीष्ट तपाईँले नै भन्नुभएको कारणले म विश्वास गर्छु, म धैर्य धारण गर्छु, म विश्वास गर्छु, म धैर्य धारण गर्छु।
say, if I see natural, I say, because you have said God, I believe, and I wait.
अनि जब हामी अब्राहमको जीवनलाई हेर्छौँ भने नभन्दै असम्भव अवस्थामा Abraham र साराको कोखबाट चाहिँ इस्माइल जन्मेको हामी देख्छौँ।
When we see the life of in the time of impossible, Abraham, Sarah, Abraham,
होइन इस्माइल, Isaac जन्मेको हामी देख्छौँ। तपाईँहरू ध्यान दिएर सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? अनि इसाक त्यहाँ छेउ जन्मिन्छ, प्रतिज्ञाको पुत्र त्यहाँ छेउ जन्मिन्छ। हामीलाई थाहा छ यो चाहिँ अत्यन्तै सुन्दर निराशाको अवस्थामा पनि जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो, त्यही भएर आज हामीसँग प्रतिज्ञा छ।
The time of discouragement,
हेर्नुहोस् त,
the promise that
अनि एउटा महत्त्वपूर्ण प्रतिज्ञा हामीले हेऱ्यौँ कि एक दिन हामी जब येशू ख्रीष्टलाई देख्नेछौँ हामी उहाँ जस्तै हुनेछौँ।
made in the time, one day when
पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 3 सम्म हामी उहाँ जस्तै हुनेछौँ। अनि हाम्रो निम्ति चाहिँ त्यहाँ छेउ इनामहरू राखिएको छ।
First John will be like Christ, will be
अनि त्यही भएर यो पदले सुन्दर भन्दछ, निराशामा पनि आशा राखेर विश्वास गरे। अनि 19 पद, अनि विश्वासमा कमजोर नभइकन।
even in discouragement, God and believe.
यो संसारमा हामी धेरै कुराको सामना गर्नेछौँ। कहिलेकाहीँ कठिन अवस्था आउँछ, कहिलेकाहीँ रोग बिमारको अवस्था आउँछ, तर हाम्रो आशा येशू ख्रीष्टमा भएको कारणले हाम्रो विश्वास कमजोर हुँदैन, हाम्रो विश्वास कमजोर हुँदैन।
Sometimes we have hard time, there will time. Is in Christ, our faith will not be kind of
जस्तोसुकै अवस्थामा पनि हाम्रो आशा येशू ख्रीष्टमाथि छ र अब हामी विश्वासमा कमजोर हुँदैनौँ।
our hope is in Christ and will not be weak in faith.
हामी यसमा स्थिर भइराख्छौँ, हामी यसमा स्थिर भइराख्छौँ। कारण किन? आशा भनेको यस्तो कुरा हो, परमेश्वरले गर्नुभएको प्रतिज्ञा जो उहाँले पुरा गरेरै छाड्नुहुन्छ।
Because this kind of thing God has promised will fulfill.
कसैले पनि परमेश्वरलाई उहाँले गर्नुभएको प्रतिज्ञा, उहाँले देखाउनु भएको आशा पुरा गर्नको निम्ति कसैले पनि रोक्न सक्दैन। रोक्ने प्रयास गर्नेछन् तर कसैले पनि रोक्न सक्दैन।
God fulfilling his promises and fulfilling his hope.
त्यही भएर अब हामी पनि निराशाविहीन अवस्थामा हामी आशा राखेर अब्राहम जस्तै हामी विश्वासमा कमजोर हुँदैनौँ, विश्वासमा कमजोर हुँदैनौँ।
We have discouragement put our hope in God be weak
यो चाहिँ सुन्दर कुरा छ। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर,
faith. Even his 100 years old,
अनि कुन तरिकाले मरेको, उनले सन्तान उत्पादन गर्न सक्दैनन्, त्यो अवस्था उनको गुज्रिसक्यो, त्यो टरिसक्यो, अब सम्भव छैन। यदि परमेश्वरले नगर्ने हो भने, यदि परमेश्वरले केही चिन्ह र चमत्कार नगर्ने हो भने यो चाहिँ असम्भव छ।
if God is not
प्राय 100 वर्षको हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको पनि कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्, उनले ध्यान दिएनन्।
already dead,
सोच्नुहोस् यहाँ चाहिँ के भन्दैछ।
focus on his body, body.
उहाँ सुन्दर छ। अब्राहमको शरीर चाहिँ 99 वर्षको भएको छ, यो बारम्बार म भन्दैछु।
Abraham 9 years old. I'm repeating it again and again.
अनि साराको उमेर पनि 90 वर्षको भएको छ।
Sarah is also 90 years
अनि दुवै त्यो अवस्थामा दुवै असक्षम छन्, तर उनीहरूले त्यसलाई ध्यान दिएनन्, उनीहरूले त्यसलाई ध्यान दिएनन्, आफ्नो अवस्थालाई ध्यान दिएनन्।
old. Unable.
ओ मेरो शरीरमा त्यो क्षमता छैन, म त बुढो भइसकेँ, गुज्रिसक्यो, समय बितिसक्यो।
They don't think about my body does not have that ability. I'm old.
अनि यहाँ चाहिँ अब्राहम र साराको विषयमा येशू ख्रीष्टको सिद्धिएको कार्यले भन्दछ कि उनीहरूले आफ्नो अवस्थामा ध्यान दिएनन्, किनकि उनीहरूको ध्यान चाहिँ अन्तै थियो।
They never Christ says about
उनीहरूको ध्यान कता थियो?
care about thy
उनीहरूले परमेश्वरमा आशा गरेका थिए, उनीहरूले येशू ख्रीष्टमा आशा गरेका थिए, परमेश्वरमा उनीहरूको आशा थियो।
they put their hope on Christ. Hope
उनीहरूको ध्यान आफ्नो शरीरको कमजोरीमा थिएन, आफ्नो शरीरको मरिसकेको अवस्थामा उनीहरूको ध्यान थिएन।
their focus is not on
हामी पनि ध्यान दिँदैनौँ, यो संसारमा भएका कुराहरूलाई हामी ध्यान दिँदैनौँ। यो संसार चाहिँ नष्ट भइजानेछ अनि यो संसारलाई चाहिँ उहाँले नष्ट पार्नुहुनेछ र नयाँ स्वर्ग र नयाँ पृथ्वी, होइन अघि हामीले सुरुको सेसनमा सुन्दैछौँ, नयाँ स्वर्ग र नयाँ पृथ्वी।
they do not things of new heaven and
हामी पनि यो हाम्रो अवस्थामा हामी ध्यान दिँदैनौँ।
मसँग पैसा छ कि छैन म त्यसलाई ध्यान दिँदिनँ।
Care about
म यात्रा गर्दा थाकेँ म त्यसलाई ध्यान दिँदिनँ।
I have money or not.
मेरो परिवारको अवस्थालाई म ध्यान दिँदिनँ।
I'm tired or not.
अनि मेरो जति पनि अवस्थाहरू छन् त्यो अवस्थालाई म ध्यान दिँदिनँ। कारण किन? मेरो आशा चाहिँ येशू ख्रीष्टमा छ, मेरो ध्यान चाहिँ येशू ख्रीष्टमा छ।
What I care about
अनि अब्राहमले पनि अनि आफ्नो यहाँ चाहिँ मरिसकेको र साराको मरिसकेको कोखलाई ध्यान दिएनन्, तर उनको ध्यान चाहिँ परमेश्वरको प्रतिज्ञामा थियो।
and Abraham care about dead body,
आज तपाईँ र हाम्रो ध्यान कता छ? म सफल भइनँ यो संसारमा, मेरो ठुलो मण्डली भएन, अनि म प्रख्यात पास्टर भइन, अथवा मलाई कसैले चिन्दैनन्, म त्यति जानेको छैन, मलाई पढ्न आउँदैन, मसँग पैसा छैन, यो अनि त्यो होइन।
big church, have money,
अनि अब्राहम र साराले त्यो मरेको अवस्थामा ध्यान दिएन, ती त मरेका अवस्थाहरू। तर हाम्रो ध्यान चाहिँ कता छ? हाम्रो ध्यान चाहिँ येशू ख्रीष्टतिर छ।
but our Christ,
जसरी अब्राहम र साराको ध्यान चाहिँ येशू ख्रीष्टतिर छ।
like that, Sarah are focusing on
अनि अन्तिममा 20 पद, अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएन।
in the God's promise,
जसको आशा येशू ख्रीष्टमाथि छ ऊ कसरी लडखडाउन सक्छ?
go here and there by unbelief.
जसको आशा चाहिँ येशू ख्रीष्टमाथि छ ऊ कसरी लडखडाउन सक्छ?
He did not
जोसँग चाहिँ परमेश्वरको प्रतिज्ञाहरू छन् ऊ कसरी लडखडाउन सक्छ? हो, अब्राहम कमजोर व्यक्ति थिए, हामीलाई थाहा छ, उनी विफल भए, तर उनले कहिले पनि परमेश्वरलाई पछ्याउन छाडेन।
fail, but he never
हो, उनी कहिलेकाहीँ ब्याकस्लाइड भए, तर उनले परमेश्वरलाई पछ्याउन छाडेन, उनी भागेनन्। अब्राहम भागेनन्।
ran away from God.
अब्राहमले जब पाप गरे, हागारसँग गएर इस्माइललाई जब उनले जन्माए, उनी 13 वर्षसम्म ब्याकस्लाइड भएको अवस्थामा थिए, तर उनले त्यही भयो, अब परमेश्वर भनौँ उनको 99 वर्षको अवस्थामा, साराको 90 वर्षको अवस्थामा अब परमेश्वरले त उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्न होला, बरु म त्यही हुरमा फर्केर जान्छु, त्यही कल्दीहरूको देश।
Ran away. He never
उनी फर्केनन्, उनी लडखडाएनन्।
years and
हो, उनी विफल भए, तर उनी लडखडाएनन्, उनी त्यहीँ छन्, उनी त्यहीँ छन्।
his promise. Go back to
हामी पनि हो, हाम्रो अवस्थामा, हाम्रो जीवनमा जस्तो सुकै अवस्था भए पनि हामी मण्डलीको वरिपरि रहिराख्दछौँ, हामी हाम्रो पास्टरको वरिपरि रहिराख्दछौँ, हामी हाम्रो स्थानीय मण्डलीको क्रियाकलाप, हामी परमेश्वरको छेउछाउमा, येशू ख्रीष्टको छेउछाउमा रहिराख्दछौँ, हामी सुनिराख्दछौँ, हामी लडखडाउँदैनौँ।
we have leaders, around our we stay
न अब्राहमसँग परमेश्वरको प्रतिज्ञा छ अनि उनी लडखडाउँछन्, अनि अब्राहमको आशा चाहिँ परमेश्वरमा छ, उनी लडखडाएनन्।
Abraham
अनि विश्वासको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे, विश्वासमा बलियो रहे।
he did not glorify God and
मलाई लाग्छ अनि यो जीवित आशाको विषयमा हामी सुन्दैछौँ, अनि यसले चाहिँ हाम्रो विश्वासलाई बलियो पारेको छ।
more in the faith. We are
अब्राहमको विश्वास चाहिँ बलियो छ, तपाईँ र हाम्रो विश्वास पनि बलियो छ।
making our strong.
अबको 5 वर्षपछि हामी एकअर्कालाई देखिरहनेछौँ, अबको 10 वर्षपछि हामी एकअर्कालाई देखिरहनेछौँ, अबको 20 वर्षपछि हामी एकअर्कालाई देखिरहनेछौँ, अबको 30 वर्षपछि हामी बुढा भए तापनि, बुढी भए तापनि हामी येशू ख्रीष्टको विषयमा फेरि अछाममा भेला हुन सक्छौँ, फेरि 3 दिन यात्रा गर्न सक्छौँ। कारण किन?
Not living.
कारण किन? जसरी अब्राहम लडखडाएनन्, उनको विश्वास चाहिँ बलियो रह्यो।
The reason is he
हामी अर्को पुस्तालाई देख्नेछौँ।
had faith.
यहाँ चाहिँ अब लुङ्गामा मात्र होइन, हामी साफे बगरमा ग्रेटर ग्रेस चर्चलाई देख्नेछौँ।
Faith is another generation about which
साफे बगरमा मात्र होइन, मङ्गलसेनमा हामी ग्रेटर ग्रेसलाई देख्नेछौँ। त्यो सम्भव छ, त्यो सम्भव छ। कारण किन? यहाँ चाहिँ हामी हेर्छौँ भने अब्राहम चाहिँ विश्वासमा बलियो रहे। तपाईँ पनि बलियो हुनुहुन्छ, तपाईँ पनि बलियो हुनुहुन्छ।
strong in faith. You also strong in faith.
अनि अन्तिममा अनि उनले प्रतिज्ञा बलियो रहे, अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ so पुरा गर्न उहाँ सामर्थ्य पनि हुनुहुन्छ।
Whatever he had promised, he is able to fulfill that.
कसले रोक्न सक्छ? कसले रोक्न सक्छ? अब्राहमलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा कसले रोक्न सक्छ?
Fulfill it.
स्वर्ग र पृथ्वीको मालिकले करार बाँध्नु भएको छ अब्राहमसँग।
Promise God has
तपाईँ र हामीसँग पनि येशू ख्रीष्टले करार बाँध्नु भएको छ।
the Lord of heaven and earth promised
उहाँको प्रतिज्ञा हामीसँग कसले रोक्न सक्छ? परमेश्वरले आज हेर्नुहोस् त, सबभन्दा धेरै संसारका सबभन्दा बढी मानिसहरूले अब्राहमलाई चिन्दछन्।
the covenant. God of heaven.
त्यहाँ चाहिँ यहुदीहरू छन्, यहाँ चाहिँ सबभन्दा धेरै विश्वमा क्रिस्चियन छन्, यतिसम्म कि मुस्लिमहरूलाई पनि अब्राहमको विषयमा थाहा छ।
There are Jews, there are Christians, and there are
तर जे होस्, हामी यहाँ छेउ हेर्छौँ परमेश्वरले पुरा गर्नुभयो। हामी यहाँ छेउ छौँ, हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो उत्पत्ति 12 अध्यायमा, तिम्रै सन्तानबाट अथवा तिम्रै बिउबाट संसारका जातिहरू आशिषित हुनेछन्।
here we
येशू ख्रीष्ट आउनुभयो अब्राहमकै वंश बनेर, र येशू ख्रीष्टमा आज हामी आशिषित भएका छौँ र अछामको लुङ्गामा हामी भेला भइरहेका छौँ।
blessed.
हामी साक्षी हौ कि परमेश्वरले पुरा गर्नुभएको छ, पुरा गर्नुहुनेछ।
Here,
अनि जे जति प्रतिज्ञा तपाईँ र मलाई परमेश्वरले गर्नुभएको छ त्यो उहाँले पुरा गरेरै छाड्नुहुनेछ।
declare that made to We know that whatever promise he has made, he will whatever he promised, he will.
उहाँले जे प्रतिज्ञा गर्नुभएको छ so पुरा गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ।
अनि उनी पुरा निश्चयतामा रहे।
Abraham promised the Lord to fulfill.
तपाईँ पनि निश्चयतामा रहनुहोस्।
And Abraham was certain
जे जे परमेश्वरले हामीलाई आशा देखाउनु भएको छ, हामी निश्चित हौँ, सुनिश्चित हौँ, पुरा हामीलाई लिन आउनुहुन्छ।
that God, let us be certain in whatever
हामी उहाँकै स्वरूपमा ढालिनेछौँ।
let's be certain we will
हामीसँग इनामहरू हुनेछ। हामी येशू ख्रीष्टसँगै राज गर्नेछौँ।
let us be certain will be like him.
हामी अनन्तसम्मै येशू ख्रीष्टको उपस्थितिमा हुनेछौँ।
Let us be certain will reign with him.
अनि यो चाहिँ एउटा सुन्दर कुरा हो के।
Let us be certain that
आमेन। परमेश्वरले आशिष दिनुभएको।
अद्भुत वचन होइन, हामी सुनिरहेका छौँ, अझ सुनिरहनेछौँ, कारण होइन हामी परमेश्वरको जीवित वचन सुन्नको निम्ति हामी यो समय उपस्थित भएका छौँ। अब हामी केही समय एउटा गीत सुन्नेछौँ अनि त्यसपछि हामी वचनतर्फ जानेछौँ। गीत लिएर हुनुहुन्छ हाम्रो बाह्रदेखि हाम्रो भद्र पास्टर भद्र आउँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गर्छौँ।
Yes sir. धन्यवाद, मैले पनि मौका पाएँ। पहिलो कुरा दिदीबहिनीलाई, हाम्रो आदरणीय लुङ्रावासी दिदीबहिनीको नाउँमा हामी सबैजना जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्दछौँ। उहाँहरू सबै कलाकार एक घन्टा परमेश्वरको वचन प्रचार गर्नुभयो। प्रभु येशू चाहिँ के हुन्छ? विश्वको तारा हुन्छ। कति आनन्द कुरा। सबैले हेर्नुभयो, हाम्रो आदरणीय पास्टरले पनि हेर्नुभयो, अनि हाम्रो बाहिरबाट आउनुभएको पास्टरज्यूहरूलाई अङ्ग्रेजीमा भनिदिनु भयो। कविताबाट सुरु गरौँ। बर्दियाको जङ्गलमा बाघले भेट्ला भने डर, कैलालीबाट लुङ्रा आउँदाखेरिमा बाटो भुल्लेला भने डर, भान्सामा लाइन बस्यो मासु कम आउला भने डर, राति सुत्यो तीनवटा भाषामा रातभरि प्रार्थना हुन्छ निद्रा नपुला भने डर, डरै डर। तर भजन सङ्ग्रह 27 अध्यायको 4 पद र 1 पदले हाम्रो डरलाई हराएको छ। विक्रम भाइले भजन सङ्ग्रह 27 अध्यायको 1 पद र 4 पद पढिदिनुहोस्, अनि हाम्रो डरलाई चाहिँ परमेश्वरले लखेटिसक्नु भएको छ। आमेन।
परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ,
परमप्रभु मेरो ज्योति र उद्धार हुनुहुन्छ,
म कसँग डराउँ?
म कोसँग डराउँ? त्यो बाघसँग डराउँ?
परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ,
परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ?
म कोदेखि डराउँ? 4 एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु।
4 पद मागेको छु, त्यसैको पछि म लाग्ने छु
परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा
उहाँको मन्दिरमा,
गर्न म आफ्नो सारा जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ।
परमप्रभुको भवनमा रहन पाऊँ। आमेन। ल प्रभु येशूको नाम फेरि ताली बजाइदिनुहोस्। मलाई थाहा छ कि यहाँ 17 जना निदाइसक्नु भएको छ। त्यहाँ अघि मासु थरी एउटा 3 चोटि, अहिले निदाउने बेलामा एकैचोटि है, दाँत कोट्याउँदै निदाएको छ। होइन, ननिदाउनुहोस्, यहाँ हामी सुत्न आएको होइनौँ। धन्यवाद छ प्रभुलाई। आदरणीय पास्टर फ्रेड, पास्टर नम्स, आदरणीय पास्टर किशोर, मेरो आदरणीय मेरो टिचर, मेरो गुरुबा, मेरो पास्टर राजन नेउपाने गुरुबा, मेरो teacher Ganesh sir, Subhash sir, अरू धेरै सरहरू लगायत अनि तन्नेरी भर्खरको लक्खा जवान 16-17 वर्षको उमेरमा जसरी यसो प्रधानमन्त्री भएको थिए, त्यसै गरी उहाँ सोचेर हाम्रो आदरणीय पास्टरजीहरू नेपालभरि पाल्न सबैलाई झन् एक मुष्ट सलाम। हालेलुया। मेरो जीवनमा मैले चाहिँ 14 वर्ष एपिएफ आर्म पुलिस फोर्समा जागिर खाएँ, 16 वर्ष नेपाल प्रहरीमा, 2 वर्ष सेनामा नेपाल आर्मीमा, र अहिले नयाँ भर्ती भएको चाहिँ
Police 4 years in Nepal Army. And now I newly
4 वर्ष गेटेकेसमा ट्रेनिङ गरेँ। कति वर्ष भयो? 14 र 16,
4 years
अनि 2 वर्ष, अनि 4, 36 वर्ष मैले तालिम गरेको। हालेलुया। फेरि सोधौँ, मोसाले 80 वर्ष तालिम गर्नुभयो अरे। कति वर्ष? यसुले 13 वर्ष है। भद्रबाबुले हुन्छ, अब गफ लामो हुन्छ, यसलाई एउटा शिक्षाको रूपमा लिनु होला। भन्नुपर्ने कुरा एउटै मात्रै छ, तपाईँले जो जति यहाँ पाल्नु भएको छ, प्रभु येशूले चाहिँ मुक्ति दिनुहुन्छ। कसले? प्रभु येशूले मुक्ति दिनु। त्यही कारणले म सेनामा मैले जीवन बिताएँ, पुलिसमा जीवन बिताएँ, अनि अर्ध सैनिक बलमा पुलिस जीवन बिताएँ र बाइबल कलेजमा मैले धेरै समय बिताएँ र अहिले म यो ठाउँमा छु। मलाई यो ठाउँमा ल्याउने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। र सेनामा चाहिँ एउटै कुरा सिकाउँछ, जहिले पनि लडाइँ लड्नु र जितेर आउनु। आर्मीमा, पुलिसमा, आर्म पुलिस फोर्समा जहाँसुकै पनि सेनालाई एउटै शिक्षा छ, चाहे त्यो सिपाही होस् चाहे जर्नेल होस्, लडाइँ लड तर जितेर आऊ। तर लडाइँ लड्दा कहिले हार्नु पनि पर्ने हुन्छ। तर हाम्रो यो लडाइँ चाहिँ जितको लडाइँ हो। आमेन। हामी सेनाहरू हौँ, तपाईँहरू म त महिलाहरू भन्नु होइन, हामी सबै एक एक परमेश्वर चुन्नुभएको सेनाहरू हौँ र हाम्रो कप्तान, हाम्रो जर्नेल चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। त्यस कारणले गाउँ गाउँमा, टोल टोलमा जहाँ जहाँ जानुहुन्छ प्रभु येशूको बारेमा सुनाउनलाई लाज नमान्नुहोस्। हामीले अहिलेसम्म जति पनि सिकेको कुराहरू, हाम्रो आशा चाहिँ केमा छ? ख्रीष्टमा छ। हुन्छ, एउटा म भजन गाउँछु। भजन छ, धुरु धुरु नरुनु आमा म फर्की आउँदैछु, पवित्र बाइबल येशूको वचन कोसेली ल्याउँदैछु। म चाहिँ यो दाङ जिल्ला नेपालगञ्जमा कार्यरत थिएँ। त्यतिखेर म रोल्पा र दाङमा गएर 3चोटि एम्बुसमा परेँ, 3चोटि म लडाइँमा परेँ र बिबिसीबाट मलाई चाहिँ मृत्यु घोषणा गरेको थियो है। यो बुटोलमा एकजना पत्रकार हुन्थ्यो बिबिसीको, उहाँको भूपू प्रधानमन्त्रीको नाम छ कि माधव नेपाल, उहाँले कमान्डर सहित यतिजना मरेको भन्थ्यो, भद्रबहादुर कहाँ मर्थ्यो है, गोली आउँछ यताबाट जाने, गोली जति सबै हो। आशिष चाहिँ हातमा, जीवनको आशिष पर्ने दिनु, तर गोली चाहिँ पछाडि पछाडि। तर 16 जना मेरो कमान्डमा गएको सिपाहीहरू चाहिँ शहीद भए, 2 जना सुबेदार अनि 1 जना जमदार, अरू अन्य दर्जाको 16 जना चाहिँ गोली लगाएर उहाँहरूको मृत्यु भयो। तर मलाई चाहिँ परमेश्वरले नयाँ जीवन दिनुभयो। आमेन। यहाँहरू भरोसा गर्नु खोइ के हो के हो त्यो नभन्नुहोस् प्रभुमा, प्रभुमा अचम्मको काम छ। ल अन्तिममा एउटा धन्यवाद दिएर म गीत सुरु गर्छु है त। हाम्रो राहुल खानदान यहाँको होइन, हाम्रो जुन सुरेन्द्र आदरणीय पास्टरजी हुनुहुन्छ, उहाँको बाबा यहाँ हुनुहुन्छ, उहाँको परिवारले यसरी हामीलाई निम्तो गर्नुभयो। हामी नेपालबाट आएका छौँ र उहाँहरूको अगाडि मैले एउटा साक्षी दिएँ, पिपलको बोट हजुरको बाजेले रोप्नु भएको, उहाँको बाजेको बाबाको पिपलले अझै पनि हेर्दै रहेछ त्यहाँ, हेर्नु त सबै लुम्रावासीहरू चाहिँ सुख खोज्दै खोज्दै बाहिर गएको त्यो पिपलले हेरिरहेको रहेछ। त्यो वरिपरिको पुरानो पुरानो घरहरू, त्यहाँनिर चाहिँ सानो सानो खात्रा खुत्राहरू अनि मुसाहरू बिचरा हगि त्यो पिपल उभिएर हेर्दैछ हाम्रो रावल घरानालाई। तर रावल परिवार यहाँबाट एक इन्ची दायाँ बायाँ लाग्नेवाला छैन। जानुहुन्छ हजुर? अहिले नै भिसा लाए पनि अमेरिका जानेवाला हुनु उहाँ, यहीँ बसेर सेवकाई गर्नुहुन्छ। हामी फेरि आउँछौँ। म 63 वर्ष भएँ, अब म 10 वर्षमा कति वर्ष हुन्छु? 73 वर्षमा म फेरि आउँछु। 73 वा 53 हुन्छ? हाम्रो ज्वाइँ चाहिँ हिसाबमा अलिक कमजोर रहेछ। 73, 83, 85तिर चाहिँ माथि जानु पर्ला। अझै दुईचोटि यहाँ आउने धोको छ। हालेलुया। अर्को दाँत हाल्यो भने आइन्थ्यो यहाँ, खसी चाहिँ अलिक पहिलो पाल्नु होला। धुरु धुरु नरुनु आमा म फर्की आउँदैछु, पवित्र बाइबल येशूको वचन कोसेली ल्याउँदैछु। हाम्रा धेरै आमाहरू रुनुहुन्छ प्रभुलाई पायो भने मेरो छोरा त किसान भयो, तली तली गया, खत्तम गया है। होइन, मैले प्रभुलाई पाउनु, मेरो आमाले प्रभुलाई पाउनु, मेरो बुवाले प्रभुलाई पाउनु, मेरो छोराले पाउनु, मेरो छोरीले प्रभुलाई पाउनु चाहिँ अति उत्तम कुरा हो। आमेन। त्यसैले प्रभु येशूलाई पायो भने दुःख नमान्नुहोस्। परमेश्वरले चाहिँ अचम्म तरिकाले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्नुहुन्छ। धुरु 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 नरुनु आमा म फर्किआउँदैछु, धुरु धुरु नरुनु आमा म फर्किआउँदैछु। पवित्र बाइबल येशूको वचन कोसेली ल्याउँदैछु। पवित्र बाइबल येशूको वचन कोसेली ल्याउँदैछु। गाउँघरमा सोध्लान् खोइ छोरा भन्लान् इसाई भो भन्दिनु। गाउँघरमा सोध्लान् खोइ छोरा भन्लान् इसाई भो भन्दिनु। येशूको वचन सुनाउँदैछु म राम्रै नै ठान्दिनु। हालेलुया, राम्रै नै ठान्दिनु हे मेरी आमा, राम्रै नै ठान्दिनु, राम्रै नै ठान्दिनु हे मेरी आमा, राम्रै नै ठान्दिनु। दस तारे सितार बजाउँदै गाउँदै सुसमाचार सुनाउँदैछु। दस तारे सितार बजाउँदै गाउँदै सुसमाचार सुनाउँदैछु। बोक्दैछु जुवा काँडाको मुकुट पगरी लाउँदैछु। हालेलुया, पगरी लाउँदैछु हे मेरी आमा, पगरी लाउँदैछु। धुरु धुरु नरुनु आमा, म फर्किआउँदैछु। पवित्र बाइबल येशूको वचन कोसेली ल्याउँदैछु। गण्डकी तारी कर्णाली पारी उकाली चढ्दैछु। गण्डकी तारी कर्णाली पारी उकाली चढ्दैछु। दुखियाको गाउँमा येशूको वचन प्रचार गर्दैछु। हालेलुया, प्रचार गर्दैछु हे मेरी आमा, प्रचार गर्दैछु। धुरु धुरु नरुनु आमा, म फर्किआउँदैछु। पवित्र बाइबल येशूको वचन कोसेली ल्याउँदैछु, कोसेली ल्याउँदैछु, म फर्किआउँदैछु। जय मसीह, जय मसीह।
ओके, हामीले एकदमै आनन्दको समय एकदमै हामीले महसुस गरिरहेका छौँ। सबैभन्दा आनन्द चाहिँ परमेश्वरको वचन सुन्नु हो र आराधनाको उच्च स्वरूप पनि के हो? सबैभन्दा ठुलो कुरो वचन सुन्नु हो। मैले कता कति मोबाइलहरू बजेको सुनिराखेको छु, ध्यान दिनु होला होइन, मोबाइलहरू नबजाउनु होला अनि वचनको बेलामा भित्र बाहिर नगरिदिनु होला। अब वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो ग्रेटर ग्रेस हाम्रो नेपालको सिनियर पास्टर हाम्रो पास्टर राजन नेपालीज्यूलाई ताली बजाएर सबैजनाले स्वागत गरिदिनु हुनेछ।
जय मसीह। हामीले अघि वचन सुन्यौँ होइन, एकदमै महत्त्वपूर्ण कुराहरू सुन्यौँ, यसलाई ध्यान दियौँ। जुन कुरा हामीले सुन्यौँ याद गरोस्। कहिलेकाहीँ हामी गीत पनि गाउँछौँ। अहिले हाम्रो भद्र सरले गीत गाएर जानुभयो होइन, धुरु धुरु आमा नरुनु, म बाइबल लिएर आउँछु म गरेर भन्नुभयो त भन्नुभयो।
Sometimes we sing
खालि गीतले मात्रै भने हो कि साँच्चीकै हो?
Is it only song or
त्यो चाहिँ उहाँलाई मात्रै होइन भने उहाँले त्यो गीत भन्नुभएको छ नि, हामीले पनि गायौँ नि, धेरैले गायो उहाँसँग गीत।
we also sang
त्यस कारणले हामीसँग चाहिँ त्यो खालको कुरा हुनु पर्यो। जुन कुरा हामी सुन्छौँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले अहिलेसम्म आज 2 दिन भयो होइन, धेरै असल कुराहरू सुनिरहेका छौँ, सिकिरहेका छौँ। या त परमेश्वरको जन, त्यो मतलब pastor Kishore, pastor Fred, pastor Nam, pastor Ganesh, अरू पास्टरहरूले पनि जति पनि कुरा बताउनु, उहाँले आफ्नो धारणा राख्नु भएको छैन, मेरो विचार भन्नुभएको छैन। बिली ग्रामले जहिले पनि प्रचार गर्दा उहाँले धेरैभन्दा धेरै मानिसलाई प्रचार गर्न सक्नुभयो। कारण किन उहाँले चाहिँ कहिले पनि भन्नुहुँदैन म मेरो विचारमा भनेर, उहाँले चाहिँ बाइबलले भन्छ, परमेश्वरले भन्नुहुन्छ, परमेश्वर। त्यस कारणले आज हामी यहाँबाट चाहिँ परमेश्वरको कुरा सुन्दैछौँ। सुन्नुहोस् है, परमेश्वरको कुरा सुन्दैछौँ। परमेश्वर यहाँबाट बोल्दै हुनुहुन्छ। यो लुङ्ग्राको यो कन्फरेन्समा साँच्चै नै परमेश्वर बोल्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ।
Conference in God is
यो चाहिँ महत्त्वपूर्ण कुरा, बाइबलद्वारा परमेश्वर भन्दै हुनुहुन्छ। त्यसले यसलाई ध्यान दिनु आवश्यक छ। मैले तपाईँलाई पहिलो कुरो भनेको, आज पास्टर गणेशले पनि जुन कुरा परमेश्वरको प्रतिज्ञा याद गर्नुहोस्, यो बाइबलभरि परमेश्वरको प्रतिज्ञा तपाईँको र मेरो लागि हो।
Bible is full of the promises of for you and me, not for others,
परमेश्वरले प्रतिज्ञा अरूको लागि गर्नुभएको छैन। त्यसकारण यो प्रतिज्ञालाई हामीले के गरौँ? स्वीकार गरौँ। यो प्रतिज्ञा मेरो लागि हो भनेर भनौँ। तपाईँसँग एउटा कुरा भन्न चाहन्छु, सुन्नुहोस् है, यो पृथ्वीमा, यो बाइबलमा चाहिँ गरिएका केही प्रतिज्ञाहरू, केही कुराहरू, केही अगमबाणीहरू, जुन कुरा चाहिँ एउटा अचम्मका घटनाहरू भएका घटनाहरू म तपाईँलाई एक दुईवटा बताउँछु। सुन्नुहोस्, पहिलो अचम्मको घटना,
First,
येशू ख्रीष्ट कन्याबाट जन्मिने।
Christ was born of virgin.
यो असम्भव छ, यो असम्भव छ। कन्याबाट कोही पनि मानिस जन्मिँदैन। साइन्सले प्रुभ गर्दाखेरि हो, साइन्सले, त्यस कारण बाइबल साइन्स होइन, यो science भन्दा माथि हो बाइबल।
Science, because of
त्यस कारणले परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। यो विषयमा तपाईँले हेर्नु, लुका 1:37 हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ।
Luke 1:36,
सुन्नुहोस् है, लुका 1:37 तपाईँले के देख्नुहुन्छ भने मरियमलाई स्वर्गदूतले भने, तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ।
you will be
एउटा कन्यालाई कुनै मानिससँग उनको सम्बन्ध भएको छैन, उनी कुनै मानिसको नजिक पनि छैनन्, अनि उनलाई आएर स्वर्गदूतले भन्छन् तिमी गर्भवती हुनेछौ,
comes to her and she said, you
तिम्रो एउटा पुत्र जन्माउनेछौ। अनि मरियमले के भन्छन् थाहा छ? होइन प्रभु, यो कसरी हुन सम्भव छ?
how can it be possible?
यो सम्भव छैन।
It's impossible.
हो, मानिसमा सम्भव छैन, यो परमेश्वरको कार्य हो।
Impossible for man. But it's the work
त्यसपछि लुका 1:37 परमेश्वरले भन्नुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। आमेन। कुनै पनि कुरा असम्भव छैन। त्यही अनुसार येशू ख्रीष्ट कन्या मरियमबाट आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा जन्मिनुभयो। यो अचम्मको कुरा, कोही पनि जन्मेको छैन यस संसारमा। बाइबलमा येशू ख्रीष्ट जन्मने कुराहरू अघि पास्टर गणेशले पनि भन्नुभएको थियो, परमेश्वरले प्रतिज्ञा गर्नुभयो अब्राहमको वंशबाट येशू ख्रीष्ट यस संसारमा कन्याद्वारा मानिसको पापको क्षमा गर्नको लागि जन्मिनुभयो। एउटा अचम्मको कुरा भएको छ, यो भइसक्यो। त्यसकारणले परमेश्वरको प्रतिज्ञा हो हुन्छ भन्ने कुरा तपाईँले जान्नको लागि यो भइसकेको छ। येशू ख्रीष्ट कन्याद्वारा यस संसारमा आउनुभयो। दोस्रो घटना,
to know that Christ came to this world by the
येशू ख्रीष्ट संसारको पापलाई बोकेर क्रुसमा मर्नु।
Christ died.
यस संसारमा कोही पनि मानिस, यस संसारमा कोही पनि मानिस कसैको लागि मर्दैन,
In this world, no one wants to die
किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्थ्यो, संसारलाई परमेश्वरले बचाउन चाहनुहुन्थ्यो, संसारलाई परमेश्वरले आफूसँग राख्न चाहनुहुन्थ्यो। मैले जहिले पनि एउटा कुरा भन्ने गर्छु, म पहिला कलेज पढ्दाखेरि सबभन्दा राम्रो स्टुडेन्ट हुन चाहन्थेँ, नोट्स गर्न चाहन्थेँ, सबै कुरा लेख्न चाहन्थेँ, अनि मेरो अक्षर नराम्रो भयो भने म त्यो पानालाई च्यातेर मिर्काएर अर्को पानामा लेख्न चाहन्थेँ।
I was writing
मलाई नराम्रो मन पर्दैन थियो, नराम्रो हुने बित्तिकै म त्यसलाई च्यातिदिन्थेँ।
the page and
सुन्नुहोस् है, तर परमेश्वरले आदमले पाप गर्यो, आदमलाई कच्याकुचुक पारेर फ्याँक्दिएर परमेश्वरले अर्को आदम बनाउन सक्नुहुन्थ्यो, तर परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले आदमलाई कच्याकुचुक पार्नु भएन, त्यही आदमलाई थुमा मारेर उसको पाप क्षमा गरेर उसलाई चाहिँ छालाको वस्त्र लगाइदिनु भयो। उत्पत्ति 3:21 पद। मतलब परमेश्वरले चाहिँ त्यस कारणले त्यही चित्र, त्यो उत्पत्ति 3:21 चित्र येशू ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा मर्नुभयो।
picture, Genesis
सारा संसारको पापको लागि उहाँ क्रुसमा मर्नुभयो।
Christ,
यो उहाँको दोस्रो कोही पनि मान्छे छैन आज यस संसारमा। त्यस कारणले अघि एउटा भनौँ न, हामीलाई उहाँले प्रेम सरले बोलाउनु भएको मान्छेले भन्दाखेरि भने सबै धर्म उस्तै हुन् होइन, उसले भन्न खोज्यो, उसले भन्न खोजेको उसको तर्क गलत होइन, तर यसो मान्छेको पापको ज्याला तिर्ने यस संसारमा कोही पनि छैन, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
no one else can pay for
येशू ख्रीष्ट मात्रै क्रुसमा मर्नुभयो।
Only Christ died.
त्यसकारण त उहाँले भन्नुभयो अब सिद्धि हो।
That's why
हेर्नुहोस् त, यो शब्द क्रुसमा उहाँले प्रयोग गर्नुभएको छ। उहाँले आफ्नो प्राण छोड्दाखेरि अब सिद्धि हो, मानिसले दुःख पाउनु पर्ने कुरा सिद्धि हो।
when he was,
अब तिमीहरूले मात्रै तिमीहरूको पापको ज्याला तिर्ने काम सिद्धिएको छ। येशू ख्रीष्टले दुईटा घटना घट्यो, एउटा कन्याबाट जन्मिनु भयो, अगमबाणी क्रुसमा मर्ने कुरा पनि अगमबाणी भएको थियो, त्यो अनुसार येशू ख्रीष्ट क्रुसमा मर्नुभयो।
sins, first
तेस्रो कुरा, आजसम्म यस संसारमा कुनै पनि घटना घटेको छैन, तेस्रो दिनमा बौरी उठ्ने।
he died in cross. He raised
हामीले अस्ति मात्रै इस्टर मनायौँ, येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो।
never happened in the world.
सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा। तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। आफ्नै चेलाहरूले पनि उनीहरूले विश्वास गरेनन्। मरियम पनि दौडेर गएर रुन थालिन्, कोही मेरो प्रभुलाई कहाँ राखेछन् भन्न थालिन्। बिर्सिनन् येशू ख्रीष्टमा बौरेर उठ्छु भन्ने कुरा।
Somebody where my Lord?
अनि येशू ख्रीष्टले भन्नुभयो, नारी तिमी के गरेछौ? अनिखेरि अनि येशूले आवाज सुनिन्, प्रभु येशू बौरी उठ्नु भएछ।
Lord said, Mary, and said, Woman, what are you doing?
अनि उनले गएर तुरन्तै, त्यस कारणले याद गर्नुहोस् त, स्त्रीहरू कति पहिलो रूपमा येशू ख्रीष्टको बौरी उठाएको कुरा महिलाले थाहा गरे।
Lord is first
वाह, परमेश्वरले महिलाहरूलाई त्यति प्रेम गर्नुहुन्छ।
woman knew that Christ is
त्यस कारणले गर्दा मैले तपाईँलाई भन्नु खोजेँ, येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यो बाइबलमा अगाडि नै उल्लेख गरेको छ।
raised up again in heart.
त्यसपछि उहाँ चाहिँ 40 दिनसम्म यस पृथ्वीमा रहेर, सुन्नुहोस् है, 40 दिनसम्म यस पृथ्वीमा रहेर उहाँ चाहिँ स्वर्ग उचालेर जानुभयो।
It was already prophesied was
स्वर्ग मरेर होइन, अब उचालिएर जानुभयो। जस्तै यो चेलाहरूले यसरी हेर्दै थिए, किनभने स्वर्ग माथि छ।
ascended life.
हामीले पहिलो के अरे कलस्सी 3 अध्यायको 1 देखि 3 माथिका कुरा भनेको छ नि, जहाँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले येशू ख्रीष्ट जानुभयो।
Colossians 1:3 says,
हो, त्यो जानुभन्दा अगाडि आफ्ना चेलाहरूलाई उहाँले भन्नुभएको कुरा के थियो भने, तिमीहरूको हृदय व्याकुल नहोस्।
said to his
सुन्नुहोस् है, यूहन्ना 14 अध्यायको 1 देखि 3 पदसम्म यो के भन्नुभयो भने, तिमीहरूको हृदय व्याकुल नहोस्।
let your heart not be troubled.
हजुर बसिदिनुहोस्, कि त बाहिर गइदिनुहोस्, अघि डिस्टर्ब नगरौँ हामी, यो डिस्टर्ब हुन्छ किन यसले गर्दाखेरि। अनि उहाँ जानुभन्दा अगाडि आफ्ना चेलाहरूलाई उहाँले के भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्,
Let your heart not be troubled.
म तिमीहरूलाई लिन आउनेछु।
I come to bring you.
याद गर्नुहोस् त, येशू ख्रीष्टको विषयमा भनेको तीनवटा प्रतिज्ञाहरू पुरा भइसक्यो। अब एउटा महान घटना पुरा हुन बाँकी छ।
And there is one another main event.
त्यो कुरा चाहिँ पुरा हुन्छ भन्ने प्रमाण चाहिँ तीनवटा कुराले गर्दा प्रमाणित गर्दछ।
Event
तीनवटा प्रतिज्ञा पुरा भइसक्यो, तीनवटा कामहरू पुरा भइसक्यो। अब येशू ख्रीष्ट हामीलाई लिन आउनुहुनेछ। त्यस कारणले उहाँले के भन्नुहुन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू चिन्ता नगर, तिमीहरू फिक्री नगर, तिमीहरूलाई म लिन आउनेछु।
let your heart not, do not worry. Do not worry.
मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म ठाउँ तयार पारेर लिन आउनेछु।
I come to bring you back to my
त्यसै गरी पावलले पनि यही कुरालाई प्रमाणित गर्नको लागि थेसलोनिकी चर्चमा भएको समस्याहरूको लागि उनले लेख्दैछन्। म तपाईँहरूको अगाडि पढ्दैछु। पहिलो थेसलोनिकी,
Church of Thessalonians, First Thessalonians,
यसलाई हामीले अलिकति हेरौँ है। पहिलो थेसलोनिकी 4 अध्यायको 13 पदसम्म, 13 पददेखि सुन्नुहोस् है, म त्यसलाई भन्दैछु। तर हे भाइहरू, याद गर्नुहोस्, पावलले थेसलोनिकीको मण्डली जब पावलले भाइहरू भनेर लेख्छन्, यी चाहिँ सबै भाइहरू भने बहिनीहरू पनि हो। फेरि भाइहरू लेखेर मलाई बहिनीहरूले तपाईँले नभन्नुहोस्, भाइ बहिनीहरू भन्न खोजेको र लेख्दाखेरि भाइ मात्रै लेखेको, तिम्रो भाइ बहिनीहरू हो, मतलब विश्वासीहरू हो, येशू ख्रीष्टले रगतले मुक्ति पाएका मानिसहरू हो। यसलाई धेरै तरिकाले भन्न सकिन्छ। बाइबललाई ध्यान दिनुहोस्। ए भाइहरू हो, सुन्नुहोस् है, ए भाइहरू हो, तिमी अरू आशा नहुनेहरूले जस्तो गरेर तिमीहरू शोक नगर।
do not worry
आशा नहुने मानिसले मात्रै शोक गर्छ, भोलि के गर्ने हो,
else.
भोलि के हुने हो, छोराछोरीको पढाइ के हुने हो, म भोलि खान पाउने हो कि नपाउने हो, भोलिलाई के हुने हो, मेरो पैसा सिद्धिने हो, धेरै कुराको डर छ, धेरै कुराको चिन्ता छ।
Because they worry what will happen tomorrow.
अनि त्यस कारणले तिनीहरू चाहिँ प्रभु के अरे पावलले तिम्रो के थेसलोनिकीको चर्चलाई भन्छ, ए भाइहरू तिमीहरू आशा नहुने मानिस जस्ता शोक नगर,
Thessalonians church, you are not like hopeless people.
आशा नहुने मानिस जस्तो तिमीहरू शोक नगर। याद गरौँ यो कुरालाई, यो सन्देशलाई, यो थेसलोनिकीको चर्चलाई पावलले उत्साह दिँदै भनेको कुरालाई विचार गरौँ। के भन्दैछ भने तिमीहरू शोक नगर, आशा नहुने मानिसले मात्रै शोक गर्छ।
Do not worry.
भोलिको भविष्यको बारेमा धेरै मान्छेहरूले भविष्यको बारेमा सोध्छन्।
Hopeless worry about
अझ नेपालमा त यो अहिले यस्तो हात हेराउने छ नि, मैले कहिले अचम्म लाग्छ, त्यो सडकमा बसिरहेछ बिचरा, पैसा 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ लिएर हात हेराउ भविष्य हेराउन जान्छ।
so that what will be 20, 50, 100 rupees to that
म तपाईँ सबैको भविष्य भन्न सक्छु,
and ask for the future. I can tell futures.
सबैको भविष्य बताइदिन सक्छु म। विश्वासीको भविष्य स्वर्गमा हुनेछ, अविश्वासीको भविष्य नरकमा हुनेछ,
Unbelievers is already here.
बाइबलले भनेको।
Bible says that.
त्यस कारणले गर्दाखेरि यो एकदम क्लियर छ, यसमा कुनै कुरा दुई मत छैन। मैले तपाईँहरूलाई भन्न खोजेको कुरा, हामी शोक भविष्यको लागि चिन्ता नगरौँ, भविष्यको लागि फिक्री नहोला।
I want to share
येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि, येशू ख्रीष्टले प्रार्थना गर्दा के सिकाउनु भयो थाहा छ? आज दिनभरिको भोजनमा हामीलाई दिनुहोस्, भोलिको हामी फिक्री गर्दैनौँ, आजको लागि हामीलाई दिनुहोस्। आज परमेश्वरले जे दिनुभएको छ आजको दिन गीत गाउँछौँ हामी, आजको दिन, आजको दिन उनले सिर्जेका गीत मात्रै होइन, हामी आजको फिक्री गरौँ, आजको कुरा गरौँ, भोलि परमेश्वरको हातमा राखिदिउँ। भोलि परमेश्वरले जे गर्नुहुन्छ हामीलाई त्यसमा सहायता गर्नको लागि परमेश्वर। त्यस कारणले पावलले सुन्नुहोस् है, यसलाई ध्यान दिउँ, शोक नगर भनेर ती सुति जाने। यहाँ चाहिँ के भन्छन्, जुन मरेका मान्छेहरूको विषयमा बताउँदैछन् कि जो प्रभुलाई विश्वास गरेर मरेका, त्यस कारणले बाइबलले भन्छ विश्वासी मर्दैन, उनीहरू सुतेका छन्। उनीहरू सुतेका छन् भनेको मतलब के हो? सुन्नुहोस् है, उनीहरू सुतिगएका छन् विषयमा म तिमीलाई अजान रहेको चाहदिनँ, किनकि येशू मर्नुभयो। सुन्नुहोस् है, येशू मर्नुभयो, येशू बौरी उठ्नुभयो, अनि हामी विश्वास गर्दछौँ यसरी नै येशू सुतेकाहरूलाई परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ, उहाँ लिन आउनुहुनेछ। उहाँ सुन्नुहोस् है, उहाँ मर्नुभयो, मैले भने जन्मनुभयो, उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हेर्नुहोस् है, पावलले त्यही कुरा भन्छ। आज पनि हामीले मेसेजहरूमा त्यही सुन्यो नि, हामीले मेसेजहरू येशू ख्रीष्टले जुन प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्नुहुनेछ। सुन्नुहोस्, साथमा ल्याउनुहुनेछ, किनकि प्रभुको वचनद्वारा हामी तिमीलाई यो भन्दछौँ, हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले सुतिगएलाई ओछिन्ने छैन, सुतिगएकालाई। यहाँ भन्न खोजेको कुरा ऱ्याप्चरको कुरा, जुन दिन सुन्नुहोस् है, येशू ख्रीष्ट बादलमा हामीलाई लिन आउनुहुनेछ। बादलमा, पृथ्वीमा आउनुहुन्न, बादलमा आउनुहुनेछ। सुन्नुहोस् है, त्यो एकदमै महत्त्वपूर्ण कुरा, यसलाई हरेक विश्वासीले बुझ्नुपर्छ। त्यतिखेर चाहिँ हामीभन्दा अगाडि प्रभुमा सुतेका मान्छेहरू पहिला बौरी उठ्नेछन्, हरेक मान्छे बौरी उठ्नेछन्। त्यसपछि हामी विश्वासीहरू चाहिँ आँखाको एक निमेषमा हामी बदलिएर, किनभने यो शरीर माथि उचालेर जान सक्दैन, अलिकति माथि जाने बित्तिकै अक्सिजन चाहिन्छ, सगरमाथा चढ्दा अक्सिजन भएन भने मान्छे लेक लागेर मर्छ। सुन्नुहोस् है, त्यो किसिमको अवस्थामा चाहिँ हामीलाई चाहिँ यो अहिलेको शरीर भन्दा यो शरीरलाई एक निमेषमा परिवर्तित गर्नुहुन्छ, हामी बदलिन्छौँ विश्वासी मात्रै, र हामी स्वर्गमा उठाइ लानेछौँ। एउटा कुरा बी केयर, एउटा कुरामा तपाईँहरू सचेत रहनुहोस् है। अहिले सम्पत्ति कमाएर राख्नुभयो भने त्यो सम्पत्तिलाई चाहिँ अविश्वासीहरूले मोज गर्नेछ। तपाईँले घर बनाएर राख्नुभयो भने अविश्वासीहरू बस्नेछन्। परमेश्वरले भन्छ सायद आजै, सुन्नुहोस् है, धेरै मान्छे परमेश्वरले भन्नुभएको सायद आजै हामीले हाम्रो प्लान त उता जाने बनाएको छौँ, काठमाडौँ जाने बनाएको छौँ, पास्टर फ्रेडको 6 तारिकको प्लेनको टिकट छ, सायद आजै उहाँ नजाने पाइकन जान सक्छौँ, अहिले नै यतिखेरै याद गर्नुहोस्। त्यस कारणले हामीसँग भएका सम्पत्तिहरू, धनहरू, पैसाहरू, यी सबै कुराहरू हामीले खिया लाग्ने गरेर ती अविश्वासीलाई किन खुवाउने? हामी प्रभुको काममा लगाऊ, आमेन, प्रभुको सेवामा लगाऊ, प्रभुको महिमाको लागि लगाऊ। बाइबलले यही कुरा भन्छ। त्यस कारणले उहाँले हामीलाई उठाइ लानुहुनेछ, हामी स्वर्गमा जानेछौँ। वाह! त्यस कारणले एउटा त्यो घटना बाँकी छ, यसो हामीलाई लिन आउने घटना बाँकी छ, बाइबलले त्यही भन्छ। अनि त्यसपछि सुन्नुहोस् है, यहाँ भन्छ किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लुनुहुनेछ। उहाँ स्वर्गबाट प्रभु ओर्लुनुहुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन्, त्यसपछि हामी जीवित रहिरहेका प्रभुलाई हावामा भेट्नको निम्ति उहाँसित एकसाथ बादलमा उठाइ लगिनेछौँ। एकसाथ सबैजना विश्वासी जति सबैजना एकसाथ बादलमा येशूलाई भेट्न जान्छ। वाह, त्यो दिन सम्झना गर्नुहोस् त। वाह, त्यो हाम्रो आशा, त्यो हाम्रो आशा। सुन्नुहोस् है, अनि त्यसपछि त्यही कुरा भन्दैछन् पावलले। अनि 117, त्यसपछि हामी जीवित र सुतेकाहरू हावामा प्रभुलाई भेट्न एकसाथ उठाइ लान्छौँ अनि हामी यसरी नै सधैँ प्रभुको साथमा रहनेछौँ, सधैँ प्रभुको साथमा रहनेछौँ, प्रभुसँग रहनेछौँ। 18 पद, यसकारण, यसकारण, यसकारण पावलले भन्छ, यसकारण यी वचनद्वारा एक अर्कालाई सान्त्वना देऊ, एक अर्कालाई सान्त्वना देऊ। आशा नभएका मानिस जस्तो नहो। मेरो कुरा प्रार्थना परमेश्वरले सुन्नु भएन कि? याद, परमेश्वरमा सबै कुरा हुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले परमेश्वरले जुन प्रतिज्ञा तपाईँ र मलाई गर्नुभएको छ उहाँले पुरा गर्नुहुनेछ, उहाँ लिन आउनुहुनेछ।
यसमा कुनै विलम्ब छैन, यसमा कुनै पनि शङ्का छैन।
And there is no doubt.
परमेश्वरले त्यस कारणले यी कुरा हाम्रो लागि देखाउनु भएको छ। त्यस कारणले हामी चाहिँ उहाँको त्यो दिनको प्रतीक्षा गरौँ, हामीसँग आशा गरौँ।
That's why we are waiting for that and we have hope.
परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई स्वर्गमा लानुहुन्छ, उहाँसँग हामी सधैँभरि स्वर्गमा लान्छौँ।
God will take us and we all
कहिलेकाहीँ तपाईँले चाहिँ यो अहिलेको जुन दुःख कष्ट छ नि, त्यो सबै बिर्सिनु हुनेछ उहाँ। किनभने मलाई त लाग्छ, मैले जहिले पनि विचार गर्छु कि यो पृथ्वीमा त हामीलाई सङ्कष्ट हुन्छ, मानिसहरूले हामीलाई सताउँछन्, मानिसहरूले हामीलाई घृणा गर्छन्, त्यसमा आपत्ति मान्नुपर्ने केही पनि छैन।
you forget suffering and troubles People will have persecution, hate us and people persecute us.
किनभने हामी स्वर्गका मानिसहरू, हामी परमेश्वरसँग सधैँ सधैँ रहन्छ।
We do not have to be ashamed because we are
त्यस कारणले मैले तपाईँलाई उत्साह दिएँ, यो वचनले एक अर्कालाई उत्साह दिनको लागि भनेको छ। आशा नभएका मानिस जस्तो हामी चिन्ता नगरौँ, धेरै फिक्री नगरौँ, धेरै कुरामा।
This verse says that we hopeless we are we are
अझ हामी त अझ म तपाईँलाई भन्छु, हेर्नुहोस् है, हामी प्रार्थना गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभएको छ भने चिन्ता र फिक्रीको विषयमा मत्ती 6 अध्यायको 25 देखि 33 सम्म के भन्नुभएको छ थाहा छ?
do not worry about what Christ said about worrying. Matthew 6:25
येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई बताउनु भएको कुरा, तिमीहरू के खाउला, सुन्नुहोस्, के खाउला, के लाउला र के पहिरौला भनेर चिन्ता नगर।
What do not worry.
सुन्नुहोस् है, के खाउला, के लाउला र के पहिरौला भनेर चिन्ता नगर।
What will you eat and what will you wear?
चराचुरुङ्गीलाई हेर, कसले खुवाउँछ?
Look at the birds who are feeding.
फलफुल के अरे फुलहरूलाई हेर, कसले पहिराउँछ?
Look at the
यो अल्पविश्वासी हो भन्नुहुन्छ।
adoring them.
परमेश्वरले चरालाई खुवाउनुहुन्छ, परमेश्वरले फुललाई पहिराउनुहुन्छ भने तिमीहरू त परमेश्वरको सृष्टि गर्नुभयो।
Christ says, oh, little
त्यस कारणले तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सब कुरा परमेश्वरले थपिन्छ।
you are more
त्यस कारणले यी परमेश्वरका कुराहरू खोजला, तिम्रो परमेश्वरको कुराहरूलाई ध्यान देऊ, परमेश्वरको कुराहरूलाई सहायता गर, तिम्रो परमेश्वरको कुरा खोज्ने कुरामा चाहिँ तिमीहरू अगाडि बढ। मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा ध्यान दिनुहोस्।
What I am trying to say you today is
परमेश्वरको प्रतिज्ञा जो विश्वासीहरूको लागि गर्नुभएको छ, हामी आशा नभएका मानिस जस्तो व्याकुल नहौ प्रियहरू, आशा नभएको मानिस जस्तो व्याकुल नहौ।
promise believers,
जब हामी आशा हुँदैन, यहाँ एउटा खण्ड छ जुन कुरा अघि पास्टर किशोरले पनि त्यो पदलाई भन्नुभएको थियो।
when we do not have there is a passage that
त्यो चाहिँ मैले धेरै जस्तो अमेरिकनहरूको घर घरमा जाँदाखेरि चाहिँ त्यो पद एउटा लेखेको देखेको थिएँ कि धेरै पदहरू।
when I go to the American school, I see that verse written in our
येशू 24:15 पद, येशू 24:15 पद त्यो के भन्छ? म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछन्। येशूको अन्तिम अवस्थाको कुरा थियो। अन्तिम अवस्थामा चाहिँ उनले आफ्ना मान्छेहरूलाई भन्दै थिए। सुन्नुहोस् है, यो 24 अध्यायको 15 पद। त्योभन्दा अगाडि के भन्दै थियो भने परमेश्वरले उनलाई भनेको कुराहरूमा अलिकति उनले देखाउँदै थियो। म अलिकति तपाईँलाई यो कुराहरू बताउन खोज्छु, यसलाई अलिकति ध्यान दिउँ होइन। उनले चाहिँ सान्त्वना दिएर इस्राएलीहरूलाई कुरा गरेर बताउँदैछन् कि त्यो विषयमा
Comforting Israelites about
यो धेरै मान्छेले यो पद चाहिँ धेरै मान्छेले कण्ठ पनि गरेको छ र धेरै मान्छेले आफ्नो आफ्नो घरमा धेरै मिसन माइन्डेड भएका मान्छेले सबै घरमा दुई ठाउँमा तिन ठाउँमा राखेको मैले देखेको छु। यो पद यो येशू 24 त्यो राख्ने मात्रै होइन, यसलाई चाहिँ हामीले व्यवहारमा लागू गर्नु होइन। जसरी पावलले चाहिँ के भन्दैछ भने येशूले इजरायलका सबै कुलहरूलाई सेकेममा भेला गरेर इजरायलका बुढा प्रधानहरू एक पददेखि पढ्दैछु, तिनीहरूको अगुवाहरू र तिनीहरूका न्यायकर्ताहरू तिनीहरूका अधिकारीहरूलाई बोलाइ पठाए अनि तिनीहरू आफू आफू कहाँ परमेश्वरको सामु हाजिर गराए। अनि येशूले सबै मानिसलाई भने, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खा अर्थात् अब्राहमको बाबु र नाहोरको बाबु तेरह महानदी पारी बस्थे अनि उनीहरू अन्य देवताको पूजा गर्थे। अनि मैले तिनीहरूलाई पिता अब्राहमलाई महानदीदेखि पारिपट्टिबाट लगेर उनलाई सारा कनान देशभरि डोर्याए अनि उनको वंश बढाएर इसहाकलाई दिए। सुन्नुहोस् है, अघि पास्टर गणेशले पनि यही प्रतिज्ञा गर्नुभएको थियो, अब्राहमको प्रतिज्ञा। उनले भन्दैछन् येशूले, जसरी परमेश्वरले अब्राहमलाई जसरी अन्य जातिबाट बोलाएर ल्याएर चुनेर ल्याएर जुन कुरा गर्नुभयो त्यो कुरालाई ध्यान दियो भनेर सुनाउँदैछन् होइन। त्यसपछि उनलाई सारा कनान देशभरि डोराए अनि उनले उनको वंश बढाएर उनलाई इसहाक दिए। अनि इसहाकलाई मैले याकुब र एसाव दिए अनि एसावलाई मैले अधिकार गर्नलाई सेइर पहाड दिएँ, तर याकुब र उसको वंश चाहिँ तल मिश्रमा गए। अनि मैले मोशा र हारूनलाई पठाएँ अनि मैले मिश्रको बीचमा जे गरेँ त्यस अनुसार मैले त्यसको विपत्तिलाई प्रहार गरेँ। अनि त्यसपछि मैले तिमीहरूलाई निकालेर ल्याएँ अनि मैले तिमीहरूका पिता पुर्खालाई मिश्रबाट निकालेर ल्याएँ, अनि तिमीहरूको समुदाय समुद्रसम्म आइपुग्यो र मिश्रीहरूले रथहरू घोडाचढीहरूको साथमा तिमीहरूका पिता पुर्खालाई लाल समुद्रसम्म पिछा गरे। अनि जब उनीहरूले परमप्रभुलाई पुकारे तब उहाँले तिमीहरूको मिश्रहरूको बीचमा अन्धकार हालिदिनु भयो र तिमीहरूमाथि समुद्र ल्याइदिनु भयो अनि तिमीहरूमाथि छोपिदिनु भयो। अनि मैले मिश्रमा जे जे गरेको थिएँ सो तिमीहरूका आँखाले देखेका थिए। अनि तिमीहरूले लामो समयसम्म उजाड स्थानमा रह्यो। अनि मैले तिमीहरूका ती एमोरीहरूको देशमा ल्याएँ जो यर्दन पारी बस्थे, अनि तिनीहरूले तिमीहरूसित लडाइँ गरे, अनि तिमीहरूले तिनीहरूको देश कब्जा गर्न सकौ अनि मैले तिमीहरूसित तिमीहरूको हातमा सुम्पिदिएँ। अनि मैले तिमीहरूलाई तिमीहरूको साउबाट नाश गरेँ। त्यसपछि मोआब राजा सिप्पोरको छोरा बालाक उठेर इजरायलको विरोधमा लडाइँ गर्यो। तिमीहरूलाई श्राप दिएर बाओरको छोरा बालामलाई बोलाइ पठायो। तर मैले बालामको कुरा सुन्ने इच्छा गरिनँ, यसकारण मैले आशीर्वाद नै दिइरह्यो। यसरी नै मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ। अनि तिमीहरूले यर्दन पार गर्यो, यरीकोमा आयो, अनि यरीकोमा निवासको साथ एमोरी, परेजी, कनानी, हित्ती, गिर्गासी, हिब्बी, यबूसीहरूको तिमीहरूको विरोधमा लडाइँ गरे।
Land of
तर मैले तिनीहरूलाई तिनीहरूको हातमा सुम्पिदिएँ, तिनीहरूलाई तिमीहरूको हात। हेर्नुहोस् है, येशूले इजरायललाई भन्छ, हे परमेश्वरले गर्नुभएको कुराहरूलाई हेर के गर्नुभयो।
I gave you unto them.
अनि मैले तिमीहरूको अघि अरिङ्गाल पठाएँ, जसले तिमीहरू अर्थात् एमोरीहरूका दुई राजाहरूलाई तिमीहरूको सामुबाट लगारे, तर तिमीहरूको तरबारले होइन, तिमीहरूको धनले पनि होइन। अनि मैले तिमीहरूलाई एउटा देश दिएको छु जसको निम्ति तिमीहरू परिश्रम गरेनौ र न सहरहरू दिएको छु बनाएनौ, अनि तिमीहरू तिनमा बस्छौ। तिमीहरूले नरोपेको दाखबारी र जैतुनका बारीहरूबाट तिमीहरूले खाँदैछौ। यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारी साथ सत्यतामा उहाँको सेवा गर। अनि जुन देवताहरू तिमीहरू पिता पुर्खा महानदीको पारिपट्टि अनि मिश्रमा पूजा गर्दथे तिनीहरूलाई हटाओ, परमप्रभुको सेवा गर। तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्छौ? महानदी पारिपट्टिको ती देवताको जसलाई तिमीहरूका पिता पुर्खाले पूजा गर्थे, वा एमोरीहरूको देवताको जसको देशको तिमीहरू अहिले बस्छौ? तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ।
We will serve the Lord.
त्यस कारणले हामीलाई गरेको प्रतिज्ञा हामी भनौँ, अघि Pastor गणेशले पनि भन्नुभएको थियो, हामी परमेश्वरको सेवा गरौँ।
Promise. So we will serve the Lord.
छोडिदिनुहोस् यी कुराहरू। हाम्रो आशा परमेश्वरमा छ।
Leave all of it.
हाम्रो लागि परमेश्वरले सबै कुरा दिनुभएको छ, कुनै पनि कुराको कमी छैन हामीलाई, होइन?
We do not
हामी त्यस कारणले मैले अघि एउटा शब्द भनेको शब्द याद गर्नुहोस्, गीतमा हामी गीतमा त कति कति यो एउटा के भन्छ, चलान जानुहुन्छ म त्यहीँ जान्छु प्रभु भनेर गीत कति मिठो स्वरले गाइदिन्छ।
wherever you want to let me, I go.
Pastor शिवले भन्नुहुन्छ क्या, अनि Missionary भएर आसाममा जाने, मेरो छोराछोरीको लागि स्कुल छ त्यहाँ, मेरो छोराछोरीको लागि सबै कुरा छ त्यहाँ, छोराछोरीको लागि जाने
We sing it. Good school there for my children. Are we going to our children in mission trip?
होइन। हामी जाउँ, हामी विश्वासको पाइला चालौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी परमप्रभुको सेवा गर्नेछौँ।
No.
म बुढो भएँ, म जान्दिनँ, म कमजोर भएँ, मसँग क्षमता छैन। तपाईँको क्षमताले जाने नै होइन, तपाईँको कमजोरीले जाने नै होइन। परमेश्वरको सामर्थ्य, न त बलले न शक्तिले प्रभु हुन्छ मेरो आत्माले।
God said,
परमेश्वरको सामर्थ्यमा हामी जाउँ, परमेश्वरको शक्तिमा हामी जाउँ, मसँग परमेश्वर हुन्छ। मैले तपाईँलाई यो कुरा भन्न खोजेको, अर्को एउटा कुरा भन्न खोजेको कुरा ध्यान दिनुहोस् कि परमेश्वरले हाम्रा सबै प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले हाम्रा सबै सामर्थ्यहरू सुन्नुहुन्छ, परमेश्वरले मलाई सबै शक्ति दिनुहुन्छ।
God hears all. God hears. God gives me all the, and I can do all things.
म परमेश्वरमा सब कुरा गर्न सक्छु। म ब्याङ्कहरूमा कहिलेकाहीँ जाँदाखेरि त्यहाँ के लेखाएको छ भने
When I go to the bank, there they write a slogan.
we can do भनेर लेखाएको छ, हामी गर्न सक्छौँ रे ब्याङ्कले।
We can. Bank is saying that
यो क्रिस्चियनले भन्नुपर्ने भाषा हो।
this is the thing that Christians
येशू ख्रीष्टमा म सब थोक गर्न सक्छु। आमेन।
do.
मसँग कुनै पनि, मसँग ख्रीष्ट हुन्छ। याद गर्नुहोस्, एक समय दाउदले आफ्नो जनसङ्ख्या गन्यो, अनि परमेश्वरले भन्नुभयो तैँले गलत गरिस्, किन गर्ने थाहा छ उसले?
David counted. You did a
उसले किन गर्छ, मैले यो यत्रो जित कसरी हासिल गरेँ, मसँग कति वीर योद्धा रहेछन् भनेर गन्यो।
that how could I get so much victory? How much
दाउदले उसको शक्तिले जित देशहरू जित्या हो होइन।
I had? Did David got Because of his own strength, no.
उसले परमेश्वरको सामर्थ्यले जितेछ। त्यस कारणले हामीसँग परमेश्वर हुनुहुन्छ। मैले तपाईँहरूलाई भन्न खोजेको कुरा, हामीलाई त्यो आशा छ एक दिन उहाँ हामीलाई लिन आउनुहुनेछ। हामी स्वर्गमा एक दिन सधैँभरि राज गर्नेछौँ।
Will be in heaven,
याद गर्नु, सधैँभरि राज गर्नेछौँ। येशू ख्रीष्टसँग हामी सधैँ रहनेछौँ।
will be in Christ.
हामी कमजोरी त्यहाँ कोही पनि, त्यस कारणले पास्टर नमले आज बिहान बताउनु भएको छ नि, स्वर्गमा तपाईँले सुन्नुहोस्, उत्पत्ति 1, 2, 3 अध्याय पढ्नु भने त्यहाँ के देख्नुहुन्छ भने परमेश्वरले मानिस बनाउनु भयो, मानिसलाई सृष्टि गर्नुभयो, मानिसले पाप गर्यो, परमेश्वरले मान्छेलाई प्रेम गर्नुहुन्थ्यो, उसको पाप क्षमा गर्नुभयो र त्यो सबै कुराहरू पुनर्स्थापन गर्ने काम चाहिँ, सबै कुराहरू नयाँ बनाउने काम चाहिँ उत्पत्ति 20, 21, 22 पदमा गर्नु।
That's why Pastor Lam today morning, love man
त्यस कारणले 20, 21, 22 पदलाई गएर पढ्नुहोस्। फेरि जति आदमले गुमाएका कुरा छ नि त्यहाँ सबै नयाँ पाएको छ। त्यो नयाँ पाउने मानिसहरू हामीहरू हौँ।
everything.
सबै कुरा हाम्रा नयाँ हुनेछ। हाम्रो लुगा कहिले पनि पुरानो हुने छैन। तपाईँले ब्रान्डेड लुगा किन्नु पर्दैन, परमेश्वरले तपाईँलाई त्यो ब्रान्ड दिनुहुन्छ जुन ब्रान्ड कहिले पनि सधैँ सेतो लुगा हुनेछ।
You do not need to buy a brand.
हामी सधैँ चम्किलो लुगासँग रहन्छौँ, सुनको सडकमा हिँड्नेछौँ। हामीसँग सबै कुरा हुनेछ, हामीसँग कुनै पनि कुरा कमी हुने छैन। त्यस कारणले त्यो दिनको आशा चाहिँ हामीलाई छ। त्यस कारणले हामी त्यो ठाउँमा चाहिँ हामी मात्र होइन, हामी साथमा चाहिँ हाम्रा छिमेकीहरू जानु परेको छ, लुङ्ग्राका अरू मानिसहरू जानु परेको छ, सुर्खेतका मानिसहरू जानु परेको छ, हामी काठमाडौँका अरू मानिसहरू जानु परेको छ। ती मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, ती मानिसहरूलाई पनि लिएर गएको चाहनुहुन्छ र त्यसको इनाम परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ।
Take them out.
अर्को कुरा, इनामको कुरा अलि सानो एउटा छोटो कुरा तपाईँलाई बताउँछु। हिब्रू 11 अध्यायमा हामी हेर्न सक्छौँ,
Hebrews chapter 11,
मोसाले चाहिँ आफ्नो आँखा चाहिँ इनामतिर लगाएका थिए। मोसाले सुन्नुहोस् है, उनले महत्त्वपूर्ण कुरा, मोसाको जीवनमा हेर्ने हो भने एकदमै महत्त्वपूर्ण कुरा, उनी चाहिँ परमेश्वरले सुन्नुहोस् है, मोसा यो चाहिँ एकदमै 11 अध्यायको हामी 23 देखि हेरौँ।
11, 23.
विश्वासैद्वारा मोसा जन्मिएपछि तिनका बाबुआमाद्वारा 3 महिनासम्म लुकाएर, किनभने तिनले देखे बालक सुन्दर रहेछ, तिनीहरूले राजाको आज्ञादेखि डराएन।
Child is very good
बच्चा जन्मिँदाखेरि उनका बुवा आमाले मोसालाई, किनभने त्यो समय कस्तो थियो भने राजाले जति पनि हिब्रू केटाहरू जन्मिन्थे त्यसलाई मार्नु पर्थ्यो, तर उनका बाबु आमाले राजासित डराएनन्, उनले जोगाएर राखे, किनभने उनीहरूले विश्वास गरेका थिए परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ।
was born, Pharaoh declared that child is born, they believe
सुन्नुहोस् है, उसको बाबुआमाले पनि। अनि विश्वासद्वारा मोसा जन्मिएपछि तिनका बाबाले 3 महिना लुकाएर राखे, किनभने तिनी देखेका बालक सुन्दर रहेछन् अनि तिनको राजादेखि डराएनन्। विश्वासद्वारा मोसा उमेरदार भएपछि फारोकी छोरीको छोरा कहलान इन्कार गरे।
life
मोसाले, याद गर्नु, राजाको छोरा कहलाइन इन्कार गरे।
became young.
उनी हुर्के भए, राजाको छोरा छोरा भएका थिए, तर उनले इन्कार गरे, म तिम्रो सम्पत्ति मलाई चाहिँदैन।
Sons of
किन थाहा छ, किन थाहा छ, किन उनले भने, हामी हेर्दैछौँ है, हेर्दैछौँ उनले किन भने।
I don't
अनि थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरको जनसँग दुःख भोग्नले तिनले रोजे। वाह, तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो सम्झे।
to reject
ख्रिस्टको निन्दालाई
from the
मिश्रको धन सम्पत्ति भन्दा ठुलो सम्झे। सुन्नुहोस् है, यसलाई ध्यान दिएर पढ्नुहोस् होइन, किनकि तिनको आँखा इनामतिर लागेको थियो।
eyes were
उनको आँखा इनामतिर लागेको। जब हामी हाम्रो आँखा इनामतिर लाग्छौँ नि, यहाँका यी केही पनि होइन नि, यी केही पनि होइन, हामीसँग भएका धन सम्पत्ति केही पनि होइन।
fix our eyes on what is nothing our eyes
हाम्रो आँखा इनामतिर, आँखा इनामतिर लगाउँ। हाम्रो आशा ख्रिस्टमा छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई। त्यस कारणले हामी सबै इनामतिर। एउटा कुरा तपाईँलाई अन्तिम कुरा भन्छु म, हेर्नुहोस्, अनन्त जीवन हामी अहिले पाउँछौँ।
we got eternal life, right?
बाइबलले भन्छ जुन दिन विश्वास गर्यो नि त्यतिखेर हामी अनन्त जीवन पाउँछौँ।
We believe
धेरै चर्चले सिकाउँछन् अनन्त जीवन चाहिँ मरेपछि पाउने होइन, अहिले हामी मर्दै मर्दैनौँ, क्रिस्चियनहरू मर्दैनौँ।
we get eternal life.
हामीले जुन दिन विश्वास गर्छौँ त्यो दिन अनन्त जीवन पाउँछौँ।
We shall never die. The day we will get
अनि इनाम चाहिँ, आशिष चाहिँ, आशिष भन्छ नि मान्छेले, भन्छ मलाई म कस्तो यस्तो थिएँ भनेर, त्यो चाहिँ मैले चाहिँ कहिले पाउँछु?
reward, oh, I was like this, like this. Share the blessing,
परमेश्वरले मलाई स्वर्गमा दिनुहुन्छ, इनाम दिनुहुन्छ, म इनाम दिनुहुन्छ।
reward and blessing.
वाह, त्यो चाहिँ परमेश्वरले दिने कुरा हो।
Reward
जहिले पनि त्यस कारण तपाईँ कन्फ्युज नहुनुहोस्,
reward you. Do not be confused.
अहिले परमेश्वरले मलाई दिनु भएन भनेर कन्फ्युज नहुनुहोस्। तपाईँलाई दिएको कुरा परमेश्वरले अनन्त जीवन दिनुभएको छ, त्यो सबभन्दा ठुलो कुरा हो। परमेश्वरले दिनुभएको महान कुरालाई हेरौँ। हाम्रो आशा, हाम्रो भरोसा परमेश्वरको प्रतिज्ञामा लगाऊ, परमेश्वरले गर्नुभएको महान कार्यमा लगाऊ, परमेश्वरले गर्नुभएको त्यो अनुग्रहमा लगाऊ, परमेश्वरले गर्नुभएको कार्य म को हुँ ख्रिस्टमा भन्ने कुरा लगाऊ र त्यही अनुसारको हाम्रो जीवन जिउ। त्यस कारणले मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा, हामी आशा नभएका मानिस होइनौँ। हामीसँग आशा छ, हामीसँग ख्रिस्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग परमेश्वरको सामर्थ्य छ। कहिले पनि आफ्नो बुद्धि प्रयोग गर्न नजानुहोस्, प्रार्थना गर्नुहोस् परमेश्वरसित, जानुहोस् परमेश्वरसित, परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन।
हो, एकदमै परमेश्वरको वचन जति सुने होइन त्यति नै होइन, यो पछाडि के हुने, यो पछाडि के हुने होइन, कौतुकता खेलाउँदै होइन हामीले वचनहरू सुनिरहेका छौँ। यो वचनलाई हामी एकदमै के गर्नेछौँ, हृदयमा राख्नेछौँ अनि आफ्नो व्यक्तिगत जीवनमा एकदमै लागू गरेर हिँड्नेछौँ। अब हामी सिधै ऱ्याप सेसनमा जानेछौँ। ऱ्याप सेसनको निम्ति हाम्रो पास्टरज्यूहरूलाई हामी भन्नेछौँ। ऱ्याप सेसनमा पास्टर विष्णु अनि पास्टर मार्शल अनि पास्टर सबिलाल, पास्टर भूपेन्द्र अनि पास्टर राजकुमार ज्यू अगाडि आउनुहुनेछ र हामी ऱ्याप सेसनमा जानेछौँ। एकदमै यो अद्भुत हुनेछ यो ऱ्याप सेसन। तपाईँहरूले पनि यसमा सबैजनाले प्रश्नहरू सोध्न सक्नुहुनेछ। यो बेलामा जति पनि हाम्रो बिहानको सेसनदेखि हिजोको सेसनदेखि जति पनि हाम्रो सेसनमा वचनहरू प्रचार भएका छन्, त्यो वचनमा तपाईँहरूले के बुझ्नु भएको छैन, के बुझ्नु भएको छ भने पनि तपाईँहरूले भन्न सक्नुहुनेछ, सँगसँगै लेखेर पनि दिन सक्नुहुनेछ। अनि यो समय चाहिँ अब हामी के गर्नेछौँ, ऱ्याप सेसनमा जानेछौँ।
दुईटा कुर्सी लिएर
त्यसलाई भिजाउन
यसै
एकछिन।
सबैले ध्यान यता दिनु होला है, ध्यान यता दियो। ओके, केही कुरा छ यहाँहरूसँग? छैन भने हामी हाम्रो पास्टरहरूबाट सुन्छौँ।
हजुरहरू सम्पूर्णलाई जय मसीह, न्यानो अभिवादन। पाल्पा ग्रेटर ग्रेस मण्डली तर्फबाट पनि जय मसीह। म खास गरी पाल्पा जिल्लाको रैनादेवी गाउँपालिका 1 नम्बर वार्डमा म सेवाकाई गरिरहेको छु। सो त्यहाँको सेवाकाईको निम्ति हजुरहरूको प्रार्थनाको आवश्यकता छ। अनि त्यो प्रार्थना बिना प्रार्थनाको सेवा सङ्गति हुन सक्दैन। र हामी अद्भुत यो सेवामा छौँ। हामी आउँदै गर्दा सबैजनाले भुल्नुभयो भन्नुहुन्छ, हामीले पनि त्यो कुरालाई भुलिरहेका छौँ। बाटो बिराएर है सुन्ने क्रममा, बाटो बिराएर सुन्ने क्रममा हामी गलत बाटोमा लागेका छौँ, बाटो मिस्टेक गरेर। अनि जहाँ 50 किलोमिटरदेखि पनि 50 किलोमिटरसम्म त्यहाँ पिच गरेको रहेछ, त्यहाँबाट लगभग 10-15 किलोमिटर चाहिँ एकदमै भर्खर खोल्दै गरेको बाटो रहेछ। अनि हामी त्यहाँ जाँदै गर्दाखेरि दुईजनाकै बाइक लड्यो। अनि म मेरो श्रीमतीलाई अनि पछाडि राखेर तल्लो बाटो अप्ठ्यारो छ, डर लाग्छ, यता माथिबाट लैजानु भनेर भन्दै थियो।
He was carrying his wife motorbike.
अनि माथिबाट लाँदै गर्दाखेरि एकदम ढुङ्गा थियो, ढुङ्गा मुनि एकदम खाल्टा रहेछ।
Do not go to the
खाल्टामा झार्दै गर्दाखेरि अलिकति ब्रेक त हानेको थिएँ र चाहिँ अलिकति झड्का मारेर गयो।
this side. There was a
अनि मेरो श्रीमती त भ्याट्ट गर्छ पछाडि, पछाडि हेर्छु भने चाहिँ छैन।
and he went ahead and he there.
अनि त्यस्तो परिस्थितिमा पनि है प्रभुले चाहिँ हामीलाई सुरक्षा साथ ल्याउनु भयो हैन।
Some he looked back and he still saw his life.
अनि त्यो किन थियो भन्दाखेरि हामी सुन्नको लागि आज बिहान पास्टर नहुँले
And he going back and
प्रकाशको पुस्तकबाट 8 पटक सुन्नु सुन्नु हैन, सुन्नको निम्ति है हामीले यो भागदौड गरेर यस ठाउँमा आएका थियौँ।
he did all those things, come, come back. Someone said, here, please leave all those problems, leave all those things, because we want to hear.
र सुन्ने क्रममा म एउटा वचन पनि म पढ्नेछु।
I want to read some.
लूका पुस्तक 10 अध्यायको 24 पदलाई म पढ्नेछु। म यहाँ किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ताहरू र राजाहरूले तिमीहरू जे देख्दछौ ती देख्ने इच्छा गरेका थिए तर देखेनन्, तर जे तिमीहरूले सुन्दछौ ती सुन्ने इच्छा गरेका थिए तर सुनेनन्। परमेश्वरको वचन पढाएको छैन, परमेश्वर आशिष दिनुभएको छ।
Those lot of people wanted to see those a lot of people wanted to what
यहाँ हामी सुन्ने क्रममा है त्यो समयका राजाहरूले, त्यो समयका अगमवक्ताहरूले जसले येशू ख्रीष्टलाई प्रत्यक्ष रूपमा देख्ने इच्छा गरेका थिए अनि उहाँबाट सुन्ने इच्छा गरेका, तर तिनीहरूले सुन्न सकेनन्।
a lot of kings and a lot of wanted to see Christ, wanted to hear from Christ,
त तपाईँ र म चाहिँ भाग्यवान हो र आज यो कुरा सुन्न पाएका छौँ।
but they did not get chance.
र सुन्ने क्रममा आज यो लुङ्ग्रामा, असमको लुङ्ग्रामा धेरैजनाले इच्छा गर्नुभएको थियो होला।
But we got chance, we got get chance, we got chance.
उहाँहरू बिमारीको कारणले उहाँ आउनु भएन होला, कोही थुप्रै समस्याको कारणले आएको पनि फर्केर गइसक्नुभयो होला। यो उहाँहरूमा चाहिँ त्यो निराशापन आयो है, निराशापन थियो, छ, हामीसँग पनि छ। तर चाहिँ एउटै कुरा हामीले चाहिँ यहाँ
We have that discouragement in all of us.
एउटै कुरामा हामी मजबुत छौँ, सुन्ने कुरामा जो हामी सुन्छौँ र सुनिसकेपछि हामी विश्वास गर्छौँ, हामी विश्वासमा स्थिर गर्छौँ र विश्वासबाट हाम्रो चाहिँ आशा पलाउँछ।
But one thing we got, we will hear and we
त्यो आशा चाहिँ है, त्यो आशाद्वारा जसले सुन्न सकेनन्, जसले उनीहरूले आशा राखेका छन्, ती व्यक्तिहरूले पनि एक दिन परमेश्वरलाई सुन्नेछन् है।
and this produces hope.
कति अद्भुत कुरा, एक दिन उनीहरूले पनि सुन्नेछन्। आज pastor फ्रेडले भन्दै हुनुहुन्थ्यो, एउटा चाहिँ जो एउटा ठुट्टा छ, उसमा कुनै आशा छैन।
They couldn't listen, one day they will listen. Yes.
तर जब चाहिँ त्यो ठुट्टाले चाहिँ पानीको चाहिँ अलिअलि गन्ध पाउँछ, अनि त्यो ठुट्टा पनि एकदम हैन पलाउने आशा हैन, एकदम पलाउनलाई चाहिँ हैन, त्यो चाहिँ बढ्नको लागि, हुर्किनलाई हैन, त्यो जागृत रहनको लागि हैन, त्यसमा आशा पलाउँछ।
But when it gets the smell of water, for always
त्यसरी नै आज यो हाम्रो सुनाइको क्रममा हाम्रो धेरै आशाहरू त्यहाँ हामी निराशपनमा थियौँ होला।
gives hope in our hearing. Because we were discouraged in our ministry, we have lack of something, we have worry.
हाम्रो सेवाकाईको क्षेत्रमा हाम्रो थुप्रै घटी कमी हुनसक्छ हैन, चिन्ता फिक्री हुनसक्छ। तर यो सुनाइले चाहिँ तपाईँलाई मलाई यति आशा, यति जागृत ल्याएको छ कि है आज चाहिँ तपाईँहरूमा चाहिँ त्यो आशा, pastor गणेशले भन्नुभयो, गणेश सरले भन्नुभयो कि होइन एउटा विश्वासको इनाम है, विश्वासको बहुमूल्य इनाम चाहिँ आशा हो हैन।
This also is about not
अद्भुत लाग्यो मलाई एकदम, त्यो कुराले मलाई छोयो।
the precious
जब चाहिँ त्यो विश्वासमा चाहिँ हामी स्थिर रहन्छौँ भने, त्यो आशामा भरोसा गर्छौँ भने होइन, त्यो कुरालाई हामीले चाहिँ निरन्तरता राखिराख्छौँ भने त्यहाँ त्यो एक दिन हामीले त्यसको इनाम पाउनेछौँ है।
reward of faith is belief and hope.
इनाम है, इनाम भनेको कस्तो अद्भुत कुरा हो होइन, त्यो परमेश्वरबाट हामीले पाउने।
We will get reward. Keep on our hope and belief.
त्यस कारणले गर्दाखेरि आज यो सुन्ने क्रममा छौँ र धेरै व्यक्तिहरूले भन्नुभयो, धेरैजनाले भन्नुभयो, सबै भनेर सिधाउन पास्टर राजनले भन्नुभयो अस्ति म चाहिँ त्यो पोखरामा चाहिँ छेउमा तर्दै गर्दा म हाम फाल्न डराएको थिएँ होइन।
While we are here, a lot of people a lot of Pastor Arjun shared, while I was
जब उहाँले त्यो वचनलाई सुन्नुभयो होइन, मसँग चाहिँ लाइफ ज्याकेट छ, म त्यो डुबेँ भने पनि म मर्दैन, उहाँ चाहिँ हाम फाल्नु।
watching the in Pokhara, I forgot that I have life
यो वचनले चाहिँ हामीले चाहिँ के उत्साह दिन्छ भन्दाखेरि है, हामी निराशापनमा, हामी जो पुरानो स्वभावमा फर्किन्छौँ, हामीमा डर पैदा हुन्छ, हामीमा चाहिँ निराश पैदा हुन्छ।
When I knew that I have life I had I knew that hope we would not fear and we would not
ती कुराहरूलाई चाहिँ हामीले चाहिँ जब आशा गर्छौँ होइन, त्यो आशाहरू पलाएर आउँछ, हामी जागृति आउँछ र हामी अगाडि बढ्छौँ।
be discouraged.
त्यसले गर्दाखेरि है यो सुन्ने क्रमहरू अद्भुत छन्।
And we go forward.
म असाध्यै भरिएको छु है, धेरै कुरा पहिले नै सबैले भनिसक्नु भएको छ।
I'm feeling
हुन्छ, जय मसीह।
धन्यवाद। यहाँ उपस्थिति प्रभुका जन र साथै प्रभुको सेवकहरू सबैजनालाई सम्पूर्णलाई जय मसीह। मकवानपुर मनोहरी 4 नयाँ बस्ती ठाउँमा चाहिँ म सेवा गरिरहेको छु।
I saw the
आज म यस ठाउँमा आउन पाएकोमा म गर्व गर्दछु, किनभने
I'm very proud to
बाइबलले भन्दछ कोरिन्थीको पुस्तक 15:31 गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्।
The Bible
त्यस कारणले आज म यस ठाउँमा आएकोमा म गर्व गरेको छु आफूले आफैलाई, किनभने परमेश्वरको वचनले भन्दछ जसको कान छ त्यसले सुनोस्, होइन, प्रकाश दिएको छ।
I am boasting God. Today I am here not by but because of God.
आज साँच्चै नै हामी परमेश्वरको जब वचनलाई सुन्छौँ अनि जब सुन्छौँ तब थाहा पाउँछौँ, आफूले थाहा पाएको कुरालाई अनि एक अर्कामा हामीले सेयर गर्न सक्छौँ।
God says, we hear the the word of God, and we know, when we know, we share with each other.
अनि त्यो थाहा पाउनको निम्ति, जान्नको निम्ति हामी यसरी सिक्नुपर्छ एक अर्कासँग, होइन।
To know the word of God, we have to learn from each other like
जब सिक्दैनौँ भने हामी जान्दैनौँ, अनि जब सिक्छौँ तब जान्छौँ, अनि आफूले सिकेको कुरा एक अर्कालाई हामीले सिकाउन सक्छौँ।
until we learn, we could not know. When we learn, we know and we share with each other.
अनि त्यसै सिक्नको निम्ति नै हामी यहाँ आएका छौँ। आज हामीले यहाँ सिकिराखेका छौँ कि जीवित आशाको विषयमा, होइन।
We are here to learn. We are learning from about living God has life, God has way, God has
परमेश्वरमा जीवन छ, परमेश्वरमा बाटो छ, परमेश्वरमा उद्धार छ, परमेश्वरमा शक्ति छ भन्ने कुराहरू आज हामीले यहाँ सिकिराखेका छौँ।
God has might. We are learning this
जीवित आशा, आज हामीले जब परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँमाथि आशा राख्नेहरू पनि जीवित हुनेछ भनेर बाइबलले वचनले भन्दछ।
living hope. God is living God. So whoever puts the faith, hope upon him,
यूहन्ना 11:25 भन्दछ उहाँमाथि विश्वास गर्ने मर्यो भने पनि फेरि जीवित हुनेछ भनेर भन्नुभएको छ। त्यस कारण हामी आशा गरेको छौँ परमेश्वरप्रति, अनि हामी के गरी मरिहाल्यौँ भने हामी जीवित हुन्छ भन्ने हामी आशा राखेको छौँ।
and he said, whoever further he dies, come back.
त्यस कारणले हामी यहाँ छौँ। आज हामी जतिजना छौँ सबैजना हामी परमेश्वरमा आशा राखेका व्यक्तिहरू छौँ।
We are people who have put our hope in God.
र हामी जति परमेश्वरमा आशा राख्न नसक्ने व्यक्तिहरू, परमेश्वरलाई थाहा नपाउने व्यक्तिहरू यहाँ आउन सकेको छैनन्। जसले थाहा पाएका छौँ उहाँहरू हामी यहाँ आएका छौँ।
A lot of people are not here because they do not put their hope in Christ.
त्यस कारणले हामी यहाँ गर्व गर्नुपर्छ।
That's why we have to be proud that we
जति पनि परमेश्वरको वचन अनुसार हामी जिउनको निम्ति हामी परमेश्वरको जीवित वचनलाई सिक्न पर्दछ। सिक्नको निम्ति हामी यहाँ आइराखेका छौँ।
live by the word of God. We have to learn the word of God.
एउटा उदाहरण भनौँ कि जस्तो लाग्यो मलाई, एउटा उदाहरण ऐनाको उदाहरण भनौँ कि जस्तो लाग्यो।
Here to learn.
एउटा गाउँमा चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको चार परिवार हुनुहुन्थ्यो।
One mirror. There was a person in a village. He had a four people in his family: father, son, father, mother, son, and father-in-law.
बाउ छोरा र अनि सासु बुहारी हुनुहुन्थ्यो रहेछ। एक दिनको कुरो हो, त्यो बाउ छोरा चाहिँ एउटै भनौँ रूपको थियो रहेछ, एउटै अनुहारको।
And the father and son is alike.
एक दिनको कुरो हो, उसको बाउ चाहिँ मरेर गएछ।
In one, the father died.
अनि जब बाउ मरेर गइसकेपछि त्यहाँ बस्ने छोरा अनि बुहारी सासूलाई उहाँहरूलाई चिन्ता हुन थाल्यो।
Father died, and three persons, they were worried about the father,
अनि यो चिन्ता चाहिँ कहाँ गएर मेट्ने भनेर उहाँको छोरा चाहिँ त्यो भौतारेर एक दिन हिँड्दै जाँदै थियो चिन्ता मेट्नको निम्ति।
and they want to get rid of
अनि बाटोमा चाहिँ एउटा ऐना बेच्ने मान्छे ऐना लिएर बसिरहेको रहेछ।
that worry.
उसले त्यहाँ हेऱ्यो, त्यो ऐनामा उसले बाउलाई देखेछ, किनकि उसको बाउ छोराको एउटै रूप भएको कारणले उसले त्यहाँ बाउलाई देखेछ ऐनामा।
And the son went to get rid of the fear. While walking in the he found a mirror.
अनि जब त्यो ऐना किनेर लिएर आएछ, अनि त्यो ऐना लिएर चाहिँ उसले चाहिँ जति आफूलाई त्यो चिन्ता लाग्छ, बाउको याद आउँछ, त्यतिखेर चाहिँ त्यो ऐना हेर्ने गर्थ्यो रहेछ चोटामा गएर।
One person saw the mirror and saw himself in mirror. He thought he saw his father. So he brought that mirror to house. Whenever he used to
एक दिनको कुरो हो, उसको श्रीमतीले किन श्रीमान चाहिँ सधैँ चोटामा चढ्नुहुन्छ भनेर चाहिँ चेबो गर्न थालेछ अरे।
miss his father, he used to look at the mirror and
अनि जब चेबो गर्न थाल्यो, अनि त्यो श्रीमतीले श्रीमान ओर्लेर आइसकेपछि उसको श्रीमती चोटामा गएर त्यो झोलामा हेर्दाखेरि त तस्बिर देख्यो अरे केटीको, होइन।
comfort himself. And every day he used to go to the upper room, look at the mirror, and he used to see his father in the mirror.
उसले यसो ऐना झिकेर हेऱ्यो, तस्बिर देख्यो। अनि त्यहाँ झगडा सुरु भयो, किनभनेदेखि ओहो मेरो श्रीमान किन चोटामा सधैँ चढेर बस्छ भन्दाखेरि त मेरो श्रीमान त केटीसँग पड्केर रहेछ, केटीको Photo ल्याएर राख्दो रहेछ भन्ने उसले चाहिँ त्यो उ गरेछ, झगडा सुरु भएछ।
And every day he used to do that. But one day he saw, why my husband goes upstairs every day. She went upstairs and when she saw the mirror, she saw herself and she thought, my husband always always there.
अनि त्यहाँबाट झगडा भएपछि उसको सासू बुढी आमाले के भन्यो भने तिमीहरू किन झगडा गरेको भन्दाखेरि तिम्रो छोरो चाहिँ आमा अर्कै केटीहरू चाहिँ लिएर हिँड्दो रहेछ, यो फोटो यसरी लिएर हिँडिराखेको छ भन्दाखेरि अनि आमाले यसो फोटो हेरेछ।
And they used to quarrel every day. And the mother-in-law found out they were quarreling. Why you are quarreling?
अनि त्यो फोटो हेर्दाखेरि आमा कपाल फुलेको आमा जस्तो आमा त्यस्तै ऐनामा देखिहाल्यो।
Mother-in-law,
देखिसकेपछि ओ मेरो छोरोले त अलिकति भर्खरकै केटीसँग के अरे फोटो खिचे भए पनि हुन्थ्यो, बुढी मान्छेलाई पो फोटो लिएर हिँडिरहेको रहेछ भन्ने कुरो चाहिँ बुढी आमाले भन्न थाल्यो अरे।
my husband is watching another woman. And she saw the mother-in-law
किनभने उसले चाहिँ त्यो ऐना हो भन्ने कुरो थाहा नपाएको कारणले, होइन।
mirror, and the mother-in-law saw the mirror and she saw herself.
अनि त्यस कारणले आज त्यहाँ झगडा सुरु भएको थियो। आज संसारमा पनि यसै गरेर मानिसहरू चाहिँ सत्य कहाँ छ, होइन, बाटो कहाँ छ, जीवन केमा छ भन्ने कुरो थाहा नपाएर मानिसहरू भौतारेर हिँडिरहेको छ, होइन।
And she thought, okay, my son when
त्यस्ता मानिसहरूलाई चाहिँ आज हामीले चाहिँ बाटो यसोमा छ, जीवन यसोमा छ, उद्धार यसोमा छ, मुक्ति यसोमा छ, शक्ति यसोमा छ भनेर चाहिँ आज हामीले बताउनुको निम्ति तपाईँ र मेरो काँधमा जिम्मा छ।
every day she thought it was about God. We go and show them. We show them that Christ has
यो जिम्मा चाहिँ तपाईँ र मैले अब पुरा गर्नुपर्छ। यसैको निम्ति तपाईँ र म यसरी भनौँ न आफ्नो समस्या नभनेर, आफ्नो हरेक भनौँ न काम धन्दा नभनेर, होइन, हामीले छाडेर यसरी परमेश्वरको सेवाको निम्ति यसरी हामी अगाडि बढेका छौँ। परमेश्वरको वचनले भन्दछ मत्ती 6:33 पहिलो सुरु परमेश्वरको राज्य धार्मिकताको खोजी गर होइन।
Ephesians
त्यस कारण उहाँको राज्य खोजी गर्नुको निम्ति भनेर हामी यहाँ आएका छौँ।
seek ye first the kingdom of God and his righteousness.
हामीले जे भेटाएका छौँ त्यो लिएर चाहिँ हामी गएर आफ्नो गाउँमा आफ्नो मण्डलीमा त्यो दिनेछौँ भन्ने प्रतिज्ञा गर्दै यो सबै वचनलाई यहीँ अन्त्य गर्छु।
Carry and seek the kingdom of and we have found it and go to our place and share this.
हस्त धन्यवाद।
हुन्छ, यहाँ सबैलाई जय मसीह। कन्फरेन्स अद्भुत भइरहेछ, त्यसमा कुनै शङ्का छैन। धन्यवाद पास्टरलाई यो समयको निम्ति, पास्टर सुरेन्द्रलाई पनि धन्यवाद।
This time,
विशेष गरेर अघि पास्टर गणेशले भन्दै हुन्थ्यो होइन, अब्राहमले आकाशको ताराहरूलाई हेरे, त्यो अद्भुत लागेको थियो होइन।
Abraham saw stars in the sky.
त्यतिखेर प्रियहरू अब्राहमले चाहिँ तपाईँ र मलाई हेर्दै थियो होइन, वास्तवमा चाहिँ हो नि त होइन।
And that time Abraham was looking at you and me while he was
कारण त्यो सन्तानहरू चाहिँ हामी हौँ, तपाईँ र म हौँ होइन, परमेश्वरको प्रतिज्ञाको सन्तानहरू छौँ।
and those children were us, those children were we are
त्यसपछि हिजो पास्टर फ्रेडरिक्सले भन्दै हुनुहुन्थ्यो होइन, आशाले चाहिँ हामीलाई अगाडि बढिरहन सहायता गर्छ।
saying that us hope help us to go forward.
जुन कुरा चाहिँ हामी उत्पत्तिको पुस्तकमा देख्न सक्छौँ होइन, त्यो उदाहरण छ होइन एउटा। जस्तै उत्पत्ति 50:25 योसेफले भन्छन् कि,
Genesis 50 verse 20.
अनि योसेफले इस्राएलका सन्तानलाई यसो भनेर शपथ खान लगाए, परमेश्वरले निश्चय तिमीहरूलाई भेट्नुहुनेछ अनि तिमीहरूले मेरो हड्डीहरू यहाँबाट लैजानु।
Children of Israel, God will certainly meet you.
अनि युसुफ 110 वर्षको भएर मरे अनि उनीहरूले तिनको लासमा सुगन्धित द्रव्य लगाए र तिनलाई मिश्रमा एउटा बाकसमा राखे।
Bring my bones When Joseph died,
यो योसेफले यो चाहिँ कहाँबाट पाए त भन्दाखेरि योभन्दा सयौं वर्ष अगाडि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो नि त होइन, उत्पत्ति 15:13 अब उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन्, जुन देश उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन् अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन् अनि उनीहरूले जुन देशको सेवा गर्नेछन् त्यस देशको पनि म न्याय गर्नेछु अनि त्यस पछाडि उनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन् भनेर चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले भन्नुभएको थियो।
they collect his bones and they put on the box. How he knew, how Joseph knew that God will meet them and God will bring before 100 years, God told it to Abraham. God promised it to the God promised He said house on
अनि त्यही कुरा चाहिँ योसेफलाई थाहा थियो कि हामी एक दिन के गर्नेछौँ, हाम्रो सन्तानहरू चाहिँ 400 वर्षसम्म के हुनेछ, दास प्रथामा हुनेछ, दासत्वमा हुनेछ, तर एक दिन चाहिँ के गर्नेछ, हामी प्रतिज्ञाको देशमा चाहिँ जानेछौँ भनेर चाहिँ योसेफले विश्वास गरेको थिए।
like that one day. Joseph knew that our children will be bondage for 400 years and they will come back to the promised land.
कारण परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञामा चाहिँ उसले के गरेको थिए, आशा गरेको थिए। र जब पनि हामी इस्राएलको इतिहासलाई हेर्छौँ भने जब उनीहरूलाई मिश्रमा कष्ट दिन्थ्यो, दुःख कष्ट दिन्थ्यो, मिश्रीहरूले सताइरहेको थियो, त्यो टाइममा चाहिँ मिश्रमा रहेको इस्राएलीहरूले चाहिँ योसेफको हड्डीलाई हेर्दै चाहिँ प्रार्थना गर्थे अरे कि एक दिन चाहिँ परमेश्वरले अवश्य पनि हामीलाई यो दुःखबाट छुटकारा दिएर प्रतिज्ञाको देशमा लानुहुन्छ भनेर चाहिँ उनीहरूले त्यो समय चाहिँ रुँदै प्रार्थना गर्थे अरे।
400 years. When you see the history of Israel, when they were tortured in Egypt, in those days, they used to look at the bones of Joseph and pray to God. They used to believe that one day God will take us to the
कारण योसेफले चाहिँ भनेको थियो कि यो मेरो हड्डी चाहिँ कहाँ लानु, प्रतिज्ञाको देशमा लानु भनेर चाहिँ बताएको थियो।
because Joseph said, please bring back my bone to the promise.
होइन, त्यो कुरा चाहिँ मोसा प्रस्थानमा चाहिँ पुरा हुन्छ होइन, योसुले पुरा गर्छ नि यो टाइम।
In Exodus,
अनि मोसाले युसुफको हड्डीहरू आफ्नो साथमा लगे होइन प्रस्थान 13मा, किनकि तिनीहरूले इस्राएलीहरूलाई यसो भनेर दृढपूर्वक शपथ खान लगाएका थिए, परमेश्वरले निश्चय नै तिमीहरूको वास्ता गर्नुहुनेछ, यसकारण तिमीहरूले मेरो हड्डीहरू यहाँबाट आफ्नो साथमा लैजानु।
the prophecy, in Exodus 13, Exodus 13, they bring back the bones of along with them.
होइन, मोसाले चाहिँ त्यो कुरालाई के गरेर आत्मसात गरेर चाहिँ लगेको हामी थाहा पाउँछौँ। अनि त्यसैले जब हामी पत्रुसलाई हेर्छौँ भने पत्रुसको समयमा पनि विश्वासीहरू अत्यन्त रूपमा सताइएका थिए होइन, जुन कुरा चाहिँ हाम्रो pastor सन्तोषले हिजो भन्नुभएको थियो, अत्यन्त चरम रूपमा सताइरहेको थियो होइन, नेरोले सताइरहेको थियो।
So when you look at in time of Peter, believers were severely persecuted. They were severely, severely persecuted.
नेरोलाई चाहिँ एउटा शब्द, एउटा टाइटल दिएको थियो होइन, साइको, टोटल्ली साइको भनेर चाहिँ एउटा शब्द दिएको थियो होइन, टाइटल दिएको थियो।
Nero was a psycho. He was given the title of psycho.
अनि त्यो टाइममा चाहिँ उनीहरूले क्रिस्चियन केटाकेटी महिलालाई समातेर के गर्थ्यो, झ्यालखानामा हालेर राख्थ्यो।
And that time they used to catch Christians and put them
के को लागि थाहा छ? सिंहलाई आहारा बनाउनको निम्ति। र त्यस पछाडि अरू विश्वासीहरूलाई के गर्थ्यो, अनि त्यो सहरलाई चाहिँ उज्यालो बनाउन चाहिँ टर्च लाइट भन्छौँ नि हामी, राको बाल्छौँ नि होइन, त्यसरी मानिस क्रिस्चियनको शरीरको लासलाई चाहिँ, शरीरलाई चाहिँ आफ्नो सहरलाई चाहिँ उज्यालो बनाउनु निम्ति चाहिँ प्रयोग गर्थ्यो होइन।
to feed the lions. They want to make light the city, and they used to take Christians and burn them as candles.
त्यो टाइममा चाहिँ पत्रुसले भन्छन् कि हाम्रो आशा जीवित छ, कारण हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ भने चाहिँ त्यो टाइममा चाहिँ उनले उत्साह दिन्छ।
And that time Peter is saying, our hope is our God is living God.
अनि कस्तो व्यक्तिले उत्साह देख्छन् कि उनलाई थाहा छ कि नेरोले उसलाई काटेर मार्नेछ, अनि उसलाई उल्टो क्रुसमा चढाएर मार्नेछ, र उसलाई स्पष्ट रूपमा थाहा छ।
What kind of person is giving encouragement? He knows that Nero will cut him down. Nero will crucify him.
त्यही व्यक्तिले भन्दैछन् कि हाम्रो आशा चाहिँ जीवित छ, कारण हाम्रो परमेश्वर जीवित हुनुहुन्छ।
He knows that same person is saying, we have a living
अनि पहिलो पत्रुसको पुस्तकमा हेर्छौँ भने तिन चारवटा कुराहरू देख्छन् होइन।
because God is living, alive. You can see two, three things in First
अनि जब हामी pastor किशोरले हिजो भन्दै हुनुहुन्थ्यो नि, पुरा पत्रुसको पुस्तकलाई पढेपछि हामी आशाको कुरालाई बुझ्न सक्छौँ होइन।
Pastor Kishore is saying that when we read the full book of Peter, we can understand the hope.
उस पत्रुसले पहिलोपल्ट भन्छन् कि हामी चाहिँ यो संसारमा परदेशीहरू हौँ, प्रवासीहरू हौँ, pastor बाले हिजो भन्नुभएको थियो हाम्रो नागरिकता स्वर्गमा छ, त्यसैले हामी यो संसारको होइनौँ, त्यसैले हामीलाई संसारमा के हुन्छ, दुःख कष्ट हुन्छ।
Peter is saying first time that We are travelers here. We have a burden in this world. And in this world we have persecution.
अनि दोस्रो कुरा पत्रुसले भन्छन् कि हाम्रो जीवनमा अवश्य पनि दुःख कष्ट आउँछ। अनि पावलले त्यो कुरालाई भन्छन् कि भक्ति साथ कोही ख्रिस्टमा जीवन जिउँछ भने उसलाई अवश्य पनि दुःख कष्ट मिल्छ।
And second, we'll get trouble in our life.
अनि त्यसैले पत्रुसले भन्छन् कि हाम्रो संसारमा दुःख कष्ट आउँछ, तर त्यो दुःख कष्ट व्यर्थ हुँदैन, यसले परमेश्वरको महिमा ल्याउँछ र भविष्यमा हामीलाई के गर्छ, यसले हामीलाई इनाम ल्याउँछ।
If somebody is living with godliness, then he will get trouble in this world. But Peter is saying that our trouble will not go in vain.
अनि पत्रुसले भन्छन् कि अनि यो दुःख कष्टले चाहिँ तपाईँ मलाई खारेर शुद्ध बनाउँछ, होइन, शुद्ध बनाउँछ भनेर चाहिँ पत्रुसले भन्छन्।
And in future we'll get reward from Peter is saying that these troubles will
त्यस पछाडि अर्को कुरा भन्छन् कि अवश्य पनि अन्त्य चाहिँ निश्चित छ।
make us pure. And at last Peter is saying
okay, अनि संसार चाहिँ एक दिन अवश्य पनि के हुन्छ, भस्म भएर जान्छ, तर तपाईँ र म चाहिँ परमेश्वरसँग के हुन्छौँ, सदा सर्वदा रहन्छौँ भनेर चाहिँ पत्रुसले बताएको छन्।
that end is certain. One day this world will be burned away, burned down, but we will be with God forever.
प्रियहरू, त्यसैले हामीले बुझ्नुपर्ने कुरा हाम्रो आशा चाहिँ जीवित छ।
That's why we have to know
हामी अछाममा यहाँ आशाविहीन भएर आएको छैनौँ, अनि हाम्रो परमेश्वरमा आशा छ, त्यही भएर यहाँ आएका छौँ।
hope is alive. We came to Assam not without hope, because we hope in Christ came here.
कारण यो कन्फरेन्सले चाहिँ अझ हाम्रो परमेश्वरप्रति रहेको आशालाई अझ उजागर गर्ने काम गरेको छ। त्यसको निम्ति धन्यवाद तपाईँहरूलाई।
This conference stirred his hope alive.
धन्यवाद सबैलाई जय
जय मसीह।
म सिन्धुपाल्चोकबाट आएको महान आशिष मण्डलीको पाठक हुँ।
Sindhupalchok.
मैले सेवकाई गर्दै जाँदाखेरि मैले प्रभुलाई पाएको अहिले 35 वर्ष भयो, सेवकाई गरेको 33 वर्ष भइसक्यो।
Very
अनि मानिसहरूमा हेर्दाखेरि सबैभन्दा सानो पनि मै छु है, किनकि आज परमेश्वरले यत्रै बनाइदिनु भयो।
He's serving God. I see all of you, I am young.
हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु, कारण मैले कानले मात्रै सुनेको थिएँ बझाङ, डोटी अनि अब विभिन्न हाम्रै नेपाल देशका जिल्लाहरूको नाम चाहिँ सुनेको थिएँ।
I am little. Everyone. I've heard about Bajang, Doti, districts.
अहिले आफ्नै पाइलाले टेक्न पाएको निम्ति म उहाँलाई धेरै धन्यवाद दिन्छु।
Today I'm very happy I am here in Assam.
अनि किनकि आज यहोशू 1:3 लेखेको छ, तैँले पाइला टेकेको जमिन म तँलाई दिन्छु।
Not but I
हालेलुया।
Amen.
त्यस कारणले गर्दा हामीले म आफैबाट होइन, यो परमेश्वरबाट प्राप्त भएको इनाम हुन्।
God says, wherever you put your give that.
त्यस कारणले गर्दाखेरि म तपाईँको माझमा एउटा कविता जस्तै भन्न चाहन्छु है, किनभने सँगै बस्न पाएकोले येशू ख्रीष्टमा मर्नाले तपाईँ हामी भेट भयो विश्वास गर्नाले। आमेन। किनकि आज यो चाहिँ हामी मानिसमा पनि सम्भव थिएन, आज परमेश्वरबाट सम्भव भएको हो।
We died for us.
त्यस कारणले गर्दा मेरो 3 छोरी छन्, एक छोरा छन्, मेरो एक श्रीमती छन्, मेरो ससुराली चाहिँ उता धरान हो, त्यहाँ दाहालको छोरी हुन्।
We not Christ. I have
त्यस कारणले गर्दा आज परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि उहाँले मलाई धेरै सन्तानको एउटा बुबा बनाउनु भएको निम्ति उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु।
God has given
अनि किनकि रोमी 5:5 पनि बताउँछ कि आशाले हामीलाई निराश कहिले गराउँदैन।
5:5 says, never
अनि हामी यो हिजोदेखि आजसम्म पनि आशाकै विषयमा वचन सुनिरहेका छौँ।
hope discourages us. We are hearing
जसको कान छ त्यसले सुनोस् भनिरहेको छ। त्यस कारणले गर्दा आज हामीले वचन सुनेका छौँ।
Who has ear, let him hear.
अनि पहिलो कोरिन्थी 2:9 लेखेको छ कि तिम्रो आँखाले नदेखेको, कानले नसुनाएको, मनले नचिताएको काम चाहिँ परमेश्वरलाई प्रेम गर्नेको निम्ति सम्भव छ।
Heard this 2:9. Eyes have not seen, ear have not things that are not in
त्यस कारणले गर्दा आज यो सम्भव भएको चाहिँ परमेश्वरको कारणले हो।
man. We have prepared for you. And this is possible.
अनि किनकि आज हामी यहाँ परमेश्वरका गुरुजनहरूले बाट हामीले धेरै एकदमै अद्भुत वचन सुनिरहेका छौँ है। हामी बाटो भएको कारणले वचन दिँदा दिँदा सकिन्छ। अनि अब चार्ज सकेपछि त मोबाइल पनि बोल्दैन नि त, त्यस्तो हुनाले गर्दा अनि अब सकेपछि अब थप्न आउनु पर्छ विभिन्न यो है।
We are preaching, we are finished. Like mobile, it finishes charge. We need to be that's why
अनि यो सेमिनारमा हामी जान्छौँ, सिक्छौँ। अनि किनकि सिकेपछि हामी फेरि आफै जोसिलो हुन्छौँ।
we learn from here and learn and go to the
अनि जोसिलो भएपछि अनि यो सिक्यौँ, हामीले यो आशिष पायौँ भनेर चाहिँ हाम्रो मण्डलीमा लगेर सुनाउने मैले अठोट गरेको छु है।
charge, and we go and see. And I have decided to see the same things
किनकि आज परमेश्वर चाहिँ जीवित हुनुहुन्छ।
God is alive.
अनि यो जीवित परमेश्वरको वचनले हामीलाई जिउँदो आशा दिलाउँछ है।
Alive God's word gives us living hope.
अनि किनकि हामी Hebrew 11:1 देख्छौँ, विश्वास चाहिँ आशा राखेको दृढ भरोसा है। किनकि आज जुन कुरा हाम्रो आँखा देखेको छैन त्यो कुरा चाहिँ हामीले प्राप्त गर्छौँ है, प्राप्त गर्छौँ।
We have faith is the certainty of things hoped
अनि आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
है। किनकि परमेश्वरलाई महिमा होस्। अनि भोलिको सालमा एउटा शाखा मण्डली बनाइयो। अहिले पनि अस्ति फागुन 20 गते एउटा नयाँ भवनको ओपनिङ भयो। अनि अहिले हाम्रो आफ्नै केन्द्रीय मण्डलीमा बनाउने उत्कट इच्छा हामीले राखेका छौँ। अनि परमेश्वरको काम हो। अनि किनकि यही 81 सालमा मात्र दुई ठाउँ जग्गा हामीलाई दिनुभयो प्रभुले। अनि किनकि पहिलोचोटिको ठाउँमा चाहिँ हामीले भवन बनाउन सकेनौँ, 5 लाखको सामान झार्न मात्रै। अनि वरिपरिको मान्छेले अनि बाधा गरे, हल्ला हुन्छ यहाँ नबनाऊ भन्ने भयो। अनि त्यसो भएपछि अनि हामीले अर्को ठाउँमा जग्गा हेऱ्यौँ। हेर्दाखेरि अनि त्यो ठाउँमा अनि एकदम सुन्दर भवन जग्गा भेटायौँ। अनि भेटाएपछि अनि त्यो जग्गाको धनीलाई खोज्यौँ। अनि खोज्दा पत्ता लगायौँ। अनि त्यो जग्गा असाध्यै मन परेको कारणले गर्दा अनि हामीले लिने अठोट गऱ्यौँ। अनि पछि त 5 रोपन जग्गा यो 81 सालभित्र दिनुभयो है। किनकि आज परमेश्वरले नचिताएको काम परमेश्वरले हाम्रो जीवनबाट गर्नुहुन्छ। किनकि आज तँद्वारा नै म आफ्नो मण्डली खडा गर्छु, त्यहाँ नरकको फाटकको कुनै पनि विजय हुने छैन, उहाँको वचनमा छ। त्यस कारणले गर्दा आज हामी उहाँमा जिउँछौँ, उहाँमा भर पर्छौँ, उहाँमा खुसी हुन्छौँ, उहाँमा प्रार्थना गर्छौँ भनेदेखि हामीलाई कहिले पनि पुच्छार होइन शिर तुल्याउने व्यवस्था 28 अध्यायको 13 पदमा लेखेको छ। त्यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद, धन्यवाद। अनि यो सानो छोटो भनाइ हामी तपाईँमा यही राख्दै म यहाँबाट बिदा हुन्छु। जय मसीह।
सबैमा जय मसीह। म चाहिँ पोखरा गेटो बेसको एल्डर राजकुमार गुरुङ। मसँग हाम्रो पास्टर पनि हुनुहुन्छ निरज विक। हामी अहिले चाहिँ महान अनुग्रह मण्डली पोखरामा सहकार्य साथ सेवकाई गर्दैछौँ। मैले प्रशासनिक क्षेत्रलाई सेवकाई गरिरहेको छु भने पास्टर निरजले आत्मिक क्षेत्रलाई सेवकाई गरिराख्नु भएको छ। हामी यसरी अघि बढ्दैछौँ। र साथसाथमा म स्याङ्जाको कुरुले भन्ज्याङ गेटो मण्डलीमा पनि सेवकको रूपमा खटिएको छु।
I also serve in Syangja
अनि स्याङ्जा जिल्लाको निम्ति विशेष प्रार्थना गरिदिनु होला। त्यो ठाउँमा धेरै वरिपरिसम्म चर्च छैन। हामी पहिलो चर्च त्यहाँनिर गेटोगेस church खडा भएको छ।
There is no other church there. We are the first church there.
परमेश्वरले त्यहाँ अद्भुत काम गर्नुभएको छ। अहिले 7 घर परिवार जम्मा भइसकेको छ।
God has done amazing work there. We have 7
अनि तर धेरै गर्नु बाँकी छ है। त्यहाँ चाहिँ झुटो शिक्षाहरू पुगिसकेको छ, तर हाम्रो होइन, तर साँचो होइन प्रभुको साँचो जनहरू पुग्न सकिरहेको छैन।
We still have to do a lot. There are a lot of cults there.
तर त्यस्तो माझमा पनि हाम्रो गेटोगेस त्यहाँ पुगिरहेको छ। परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ है।
There.
हुन्छ, आजको वचनहरूमा हामीले धेरै कुराहरू सुनेका थियौँ। परिचयात्मक वचनमा पास्टर होइन हाम्रो गणेश सरले चाहिँ भन्नुभएको थियो होइन, निराशामा कसरी प्रभुको जनहरू दासहरूले आशाको कुराहरू भेटाए।
A lot of things
अब्राहमबाट हामीले धेरै कुराहरू सुन्यौँ।
How can
अब्राहमको जीवनबाट हामीले धेरै शिक्षा सुन्न पायौँ।
encouragement? A lot of teachings from Abraham.
साथसाथमा मुख्य वचनमा हाम्रो अग्रज पास्टर बुवाले होइन हामीलाई सिकाउनु भयो कि हामी पुनरुत्थानको आशा हामीसँग छ, होइन ऱ्याप्चरको आशा हामीसँग छ, इनामहरूको आशा हामीसँग छ।
And our pastor that we have the hope of resurrection, we have the hope of
अनि हामी साँच्चै नै आशामा जिउने व्यक्तिहरू हौँ। अनि त्यो पनि हाम्रो जिउँदो आशा हो है। संसारको आशा खेर गए पनि हाम्रो आशा प्रभुमा कहिले पनि खेर जाँदैन है, जहाँनिर हामीले अचुक आशाहरू राखेका छौँ।
hope of the world may perish.
चाहन्छु हजुरहरूसँग म एउटा वचन सेयर गर्न चाहन्छु। अनि यहाँ मेरो साइडको बुवाले पनि त्यहीँबाट सेयर गर्नुभएको थियो, त्यसमा म तल र माथि गरेर चाहिँ हजुरहरूसँग सुनाउन चाहन्छु।
I want to share of
रोमी 5:2, 3, 4 र 5 म पढ्न चाहन्छु।
Romans 2, 3, 4, and 5. I want to share.
उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ।
Faith we have
यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ।
grace and we want to participate in
हामी हाम्रो आशामा साँच्चै नै रमाउँछौँ। अनि 3 नम्बरमा, यति मात्रै होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले Asha उत्पन्न गराउँछ है।
we want to participate in the glory of God. Rejoice in trouble, because trouble creates patience, patience creates character, creates the hope.
अनि यहाँनिर हामी आशा चाहिँ हाम्रो केन्द्र रहेछ भन्ने यहाँनिर बुझ्यौँ होइन, यहाँनिर चाहिँ।
We can find hope is our
अनि त्यसपछि आशाले हामीलाई निराशा गराउँदैन भनेर मेरो छेउको दाजुले भनिसक्नुभयो।
hope does not let us be discouraged.
अनि साँच्चै नै म हजुरहरूलाई उत्साह दिन चाहन्छु होइन, जहाँनिर हामीले आशा राखेको छौँ त्यो अद्भुत छ है अद्भुत छ।
I really want to encourage you.
यसले हामीलाई निरन्तर अघि बढ्न मद्दत गरिरहेको छ। मेरो कहानी भन्नुपर्दा यहाँ पास्टरहरूले कसरी आयो सबैलाई थाहा छ, सबै दुःखहरू झेलेर पनि प्रभुमा आशा राखेको कारण आज यो ठाउँमा हामी आएका छौँ। यो ठाउँको मानिसहरूको निम्ति प्रार्थना गर्न है, हामी कन्फरेन्स मात्र गरेर यहाँबाट रेगुलर होइन वार्षिक ड्युटी गरेर जानुलाई मात्र होइन, तर यो ठाउँमा परमेश्वरको होइन काम होस् भनेर हामी आएका छौँ। त्यसैले हामीले होइन ठुल्ठुलो अधिकारीहरूलाई पनि निम्तो गरेका छौँ। उहाँहरूले सुन्नुभएको छ, उहाँहरूको हृदयमा बिउ रोपिएको छ। अब केही समय लाग्छ होला परमेश्वरको होइन, परमेश्वर जान्नुहुन्छ त्यो कुराहरू, तर म उत्साह दिन चाहन्छु होइन। अनि म यहाँ आउनुभन्दा अगाडि म हस्पिटल पनि जोइन भएको थिएँ। अनि 2 दिन हस्पिटल बसेर पास्टर बुवाहरू पनि पोखरामा हाम्रो वार्षिक कार्यक्रममा पनि सहभागी हुन सकिनँ। पछि खोज्दै जाँदाखेरि के रहेछ प्रब्लम भनेको त मेरो यहाँ ढाडमा चाहिँ नसा च्यापिएको अवस्था रहेछ। अनि एमआरआई गरेपछि त्यो थाहा भयो।
Problem when I did
त्यसो मलाई एकदमै चक्कर लागिराख्नु भएको थियो, तर प्रभुले मलाई बिस्तारै हिलिङ गर्नुभयो।
my nerves are
अनि हामी पास्टर मोहनसँग म अस्पताल पनि गएको थिएँ।
in the back and I
डक्टरले भन्दै थियो अब अर्को हप्ताबाट तिमी चाहिँ थेरापी गर्नुपर्छ, त्यो पनि थेरापी पनि मेसिनमा बसेर गर्नुपर्छ, अनि 2 हप्तासम्म गर्नुपर्छ भनेर डक्टरले सल्लाह दिनुभएको थियो।
to do therapy. Therapy by myself.
अनि यदि म त्यो थेरापीमा जान्छु भने मैले चाहिँ ग्रेटर ग्रेसको चाहिँ conference गुमाउनु पर्ने थियो।
I don't have therapy, then I will have missed the conference.
अनि मैले निर्णय गरेँ, म यो समय जान सक्दिनँ, अनि म चाहिँ कन्फरेन्समा जाँदैछु।
And I decided I cannot do therapy right now, but I
हाम्रो इसाईहरूको कन्फरेन्स हुँदैछ आसाम नेपालको 3 दिन यात्रा गरेर जानुपर्छ, त्यसमा पनि अब हामी नगर्ने हुँदैन।
have to travel 3 days.
त्यस कारण मलाई भने 1 महिनापछि साथ दिनुहोस् थेरापीको भनेर भने।
And I asked doctor
अनि डक्टरले हुन्छ भन्नुभयो होइन।
postpone my therapy after 1 month.
मैले चाहिँ त्यो दुखाइ चाहिँ अहिले पनि बोकेर आइरहेको छैन, तर यो पीडाभन्दा माथि परमेश्वरको आशा छ है।
I have that pain. I still have that pain.
यो शरीर त एक दिन मात्रामा सरेर जान्छ होइन, तर हाम्रो आशा परमेश्वरमा छ।
That pain,
किनभने हामी हाम्रो दुःख कष्टमा पनि हामी चाहिँ आशामा रमाउन सक्छौँ।
our hope
आमेन।
can in the hope in our Father.
हुन्छ, धन्यवाद।
Well, the pastor, okay, has been serving for 35 years. The one thing I noticed about him
जो पास्टरले 35 वर्षसम्म सेवकाई गर्नुभयो, उहाँको विषयमा एउटा कुरा मैले ध्यान दिएँ।
is that he's full of joy
उहाँ चाहिँ पूर्ण आनन्दले पूर्ण हुनुहुन्छ
and he's full of hope.
र उहाँ चाहिँ आशाले पूर्ण हुनुहुन्छ
Yeah, everybody's portion was wonderful.
र हरेकजनाको भाग चाहिँ महत्त्वपूर्ण छ।
And we have been greatly encouraged.
हामी सबैजना एकदमै उत्साहित भएका छौँ
And I was just thinking that simple faith receives.
र मैले सोच्दै थिएँ कि साधारण विश्वासले चाहिँ स्वीकार गर्दछ।
When you hear the promise of God,
जब तपाईँले परमेश्वरको प्रतिज्ञाहरू सुन्नुहुन्छ
the promise of the glorious hope,
र तपाईँले महिमित आशाको प्रतिज्ञाहरू सुन्नुहुन्छ, Anant आशाको प्रतिज्ञाहरू सुन्नुहुन्छ, त्यो आशा जुन कहिले पनि बिलाएर जाँदैन,
the eternal hope, the hope that will never fade away, simply believe
त्यसलाई साधारण रूपमा विश्वास गर्नुहोस्
and you receive all of it.
र त्यसलाई सम्पूर्ण रूपमा स्वीकार गर्नुहोस्।
What God has started in our life, He will complete it.
जे कुरा परमेश्वरले हाम्रो जीवनमा सुरु गर्नुभएको छ त्यसलाई उहाँले पुरा गर्नु नै हुनेछ।
In Philippians chapter 1, verse 6.
फिलिपी 1 अध्यायको 6 पदले भन्दछ
Nothing will extinguish the hope that God has placed in your heart.
र परमेश्वरले तपाईँको हृदयमा राखिदिनु भएको आशालाई कुनै पनि कुराले नष्ट गर्न सक्दैन।
We heard today that God imputes His righteousness.
र आज हामीले सुन्यौँ कि परमेश्वरले आफ्नो धार्मिकता हामीलाई दिनुभएको छ
And what do we have that we have not been given?
र हामीसँग के कुरा छ जुन हामीलाई दिइएको छैन,
And every good thing comes from above.
किनकि हरेक असल कुरा माथिबाट आउँदछ।
God has placed eternal hope in our lives.
परमेश्वरले चाहिँ हाम्रो जीवनमा अनन्त आशा राखिदिनु भएको छ
And that will never be extinguished.
र त्यो कहिले पनि हराएर जाँदैन।
So, just like in Isaiah chapter, I think, 43,
यशायाह 43 अध्यायमा
a bruised reed he will not crush, and a smoking flax he will not put out.
र एउटा किचिएको निगालोलाई उहाँले भाँच्नु हुने छैन र धुवाँ आइरहेको सलेदोलाई उहाँले निभाउनु हुने छैन।
Our hope could maybe feel like a smoking flax,
हाम्रो आशा चाहिँ एउटा धुवाँ आइरहेको सलेदो जस्तो हुन सक्छ,
but what God does, he does forever.
तर जे कुरा परमेश्वरले गर्नुहुन्छ त्यो सदाको लागि गर्नुहुन्छ।
Satan cannot put it out,
शैतानले त्यसलाई हटाउन सक्दैन
and God will not extinguish it.
र परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्न।
He has begun a great work.
उहाँले महान कार्य सुरु गर्नुभएको छ।
And I was thinking the English word encouraged.
र मैले अङ्ग्रेजी शब्द इन्करेज, उत्साह भन्ने शब्दलाई हेर्दै थिएँ।
That means God puts courage in our life.
त्यसको अर्थ हुन्छ कि परमेश्वरले हाम्रो जीवनमा साहसलाई राखिदिनुहुन्छ।
And Joshua, a number of times, God said, be strong and be courageous.
र यहोशूमा परमेश्वरले बारम्बार भन्नुहुन्छ, बलिया हौ र खुबै साहसी हौ।
This conference talking about the hope that's in Christ
र यो कन्फरेन्समा हामीले ख्रीष्ट येशूमा भएको आशाको विषयमा कुरा गर्यौँ
has really put courage into us.
र यसले वास्तवमै हामीमा साहस प्रदान गरेको छ, हालिदिएको छ।
So everybody's portion was wonderful.
हरेक व्यक्तिले भन्नुभएको कुराहरू एकदम अद्भुत थियो
Every message. It's a privilege to be here.
र यो चाहिँ एकदमै मौका भनौँ न, यो आशिषमय मौका हो यहाँ हुन पाउनु।
Amen.
Amen.
You can say something.
Raj Kumar Gurung from Pokhara. Let me read the verses, right? The verses that you had, Romans chapter 5
उहाँले पढ्नु भएको पदलाई हामी हेर्नेछौँ। रोमी 5 अध्याय 2 पद,
and verse 2. By whom also we have access by faith
जसद्वारा विश्वासबाट
into this grace wherein we stand,
हामीले यस अनुग्रहमा प्रवेश पाएका छौँ जसमा हामी खडा पनि हुन्छौँ
and rejoice in hope of the glory of God.
र महिमाको आशामा, त्यस महिमाको आशामा हामी आनन्दित हुन्छौँ।
And not only so, but we glory in tribulations also,
त्यति मात्र होइन, तर हामी सङ्कटहरूमा पनि आनन्दित हुन्छौँ,
knowing that tribulation worketh patience.
किनकि सङ्कटले धीरज उत्पादन गर्दछ।
The word patience there means to abide under.
र त्यहाँ चाहिँ धीरज भन्ने जुन शब्द छ त्यसको अर्थ हुन्छ कुनै कुराको अधीनमा रहनु
Stay put where you're at.
र जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ रहनु।
And patience, experience, and experience hope.
र अब धैर्यले चाहिँ, धीरजले चाहिँ अनुभव उत्पादन गर्छ र अनुभवले चाहिँ आशा उत्पादन गर्दछ
And hope maketh not ashamed,
र आशाले हामीलाई शर्ममा पर्न दिँदैन,
because the love of God is shed abroad in our hearts by the Holy Spirit,
किनकि पवित्र आत्माद्वारा परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा भरपूर गरी खनाइएको छ,
which is given unto us.
जुन चाहिँ हामीलाई दिएको छ।
I'm very encouraged, and
म एकदमै उत्साहित भएको छु
our feelings follow our thoughts, as we're told.
र जसरी हामीलाई बताइएको छ, हाम्रो भावनाहरूले चाहिँ हाम्रो विचारहरूलाई पछ्याउँदछन्,
But my thinking is really edified.
तर मेरो सोचहरू चाहिँ, सोच्ने क्षमताहरू चाहिँ उत्साहित भएको छ, निर्माण भएको छ
So I'm also feeling very, very built up.
र त्यसै गरी मैले चाहिँ एकदमै निर्माण गरिएको महसुस गरिरहेको छु।
Yeah, and it's a privilege to be here.
र यो चाहिँ एकदमै आनन्दको कुरा हो यहाँ हुन पाउनु।
I think on my plane ticket one time, it's about a little less than 7,000 miles to go from Baltimore to Kathmandu.
र एकचोटि मैले टिकट गर्दाखेरि बल्टिमोरबाट काठमाडौँ आउने जुन यात्रा थियो त्यो चाहिँ झन्डै झन्डै 700 माइल थियो, झन्डै झन्डै 700 माइल भनेको 1100 किलोमिटरको यात्रा थियो।
Yeah. It seems like a long way, but I had a friend in my outreach, and he had said, "Oh, Pastor Norm, you're going to Nepal on the airplane. 100 years ago, they were on a ship, and sailed, and it took over a month to get there.
अनि एकचोटि म मेरो साथीसँग सुसमाचार प्रचारमा जाँदै गर्दाखेरि मेरो साथीले मलाई भन्नुभयो, ओ पास्टर नोम, तपाईँ एरोप्लेनमा नेपाल जाँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो, किनकि 100 वर्ष अगाडि त्यहाँ चाहिँ एरोप्लेनहरू थिएन र मानिसहरू चाहिँ पानी जहाजमा यात्रा गर्नु पर्थ्यो र महिनौ उनीहरूलाई लाग्थ्यो।
So that it's really not so bad on an airplane.
र मैले सोचेँ कि एरोप्लेनमा 1000 किलोमिटर यात्रा गर्नु चाहिँ खराब कुरा होइन।
But that's not a very far compared to Jesus Christ, the God-man who left heaven, and he came so far. He came so far to save our soul.
अब त्यो चाहिँ यति टाढा होइन कि जसरी मानिस परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँले चाहिँ आफ्नो स्वर्गलाई छोडेर यस पृथ्वीमा आउनुभयो, यति टाढा आउनुभयो ताकि उहाँले मानिसलाई बचाउन सक्नुभयो।
For in eternity we'll be talking to each other in our glorified bodies.
र अनन्तसम्म हामी एकअर्कासँग बातचित गर्नेछौँ हाम्रो महिमित शरीरमा।
And we'll be saying, what about the blood?
अनि हामी भन्नेछौँ रगतको विषयमा के त,
What about the blood of Jesus Christ shed for my soul?
र मेरो प्राणको निम्ति येशू ख्रीष्टले बगाउनु भएको रगतको विषयमा के?
Forever and ever we'll
अनि अनन्त अनन्तसम्म हामी यही कुरा गर्नेछौँ।
be worshiping our champion, the Lord Jesus Christ.
हामी हाम्रो च्याम्पियनको आराधना गर्नेछौँ, सदा सदाको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको आराधना गर्नेछौँ।
So thank you just for the organizers, Pastor Surendra and Pastor Rajan,
धन्यवाद यहाँ छेउ यो कार्यक्रमलाई मिलाउनु भएको व्यक्तिहरूको निम्ति pastor Rajan, pastor Surendra
and the many, many people who are serving.
र अरू धेरै व्यक्तिहरू जसले यहाँ छेउ सेवा गर्दै हुनुहुन्छ।
Yes.
धन्यवाद तपाईँहरूलाई।
Yeah, I'm so blessed.
हुन्छ, हाम्रो दोस्रो चाहिँ आधा घन्टाको टी ब्रेक हुन्छ अनि त्यसपछि Translating my Nepali in Nepali.
हामी।
हुन्छ, हामी ब्रेक आधा घन्टा, त्यसपछि 3:30, 3:30, 3:30 4 बजी हामी आउनेछौँ र अर्को सेसनमा जानेछौँ। आमेन।